नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी च्याप्टर 10 को रिभिजन गर्छौँ। अब च्याप्टर 10 को अस्ति हामीले सरसरी अनलाइनमा हेरिसकेका छौँ होइन, अनलाइन क्लास त लिनुभयो होला नि तपाईँहरूले पनि। यो खासै गाह्रो छैन, च्याप्टर 10 भनेको सबैभन्दा सजिलो, 10 च्याप्टरमध्ये सबैभन्दा सजिलो। तपाईँको क्वेसनहरू पनि रिपिट भइरहेछ होइन, सरसरी जो पुरानो क्वेसन के के आएको छ सर हेर्नुभयो भने लगभग च्याप्टर 10 कभर हुन्छ है त। हामी फिजिकलमा अझै बढ्छौँ कि यति हौ? ए ल हुन्छ। ल वानमा छ तपाईँको what process is often utilize to analyze the potential social effect of a new infrastructure project भनेको छ। यो भनेको चाहिँ कुनै पनि नयाँ प्रोजेक्टमा चाहिँ हामीले सोसियल इफेक्ट भनेको त्यहाँको सोसाइटीले असर गर्ने इफेक्टहरू एनालाइज गर्नको लागि चाहिँ हामी कुन प्रोसेस युज गर्छौँ भनेर सोधे हो होइन। जुन हामी इआइए गर्छौँ, आइई गर्छौँ, त्यो इआइए आइईकै पार्ट हो क्या यो पनि होइन। त्यहाँ सोसाइटीले कस्तो खालको इम्प्याक्ट गर्छ भन्ने कुरामा तपाईँको एउटा इम्प्याक्ट एनालाइसिस भन्ने छ, अर्को एक्सपर्ट इभ्यालुएसन भन्ने छ, त्यस पछाडि प्रिलिमिनरी एसेसमेन्ट कि सोसल इम्प्याक्ट एसेसमेन्ट भन्छ भनेर भनेको छ। र यो भनेको तपाईँको यहाँनिर देखिन्छ social effect, potential social effect के के हुन्छ भन्ने कुरा, त्यो कुरा पत्तो लगाउनको लागि चाहिँ हामी सोसल इम्प्याक्ट एसेसमेन्ट गर्छौँ। र यो भनेको सजिलो छ, नामबाट तपाईँको सोसल इम्प्याक्ट, सोसल इफेक्ट भनेको सोसल इम्प्याक्ट एसेसमेन्टबाट गरिन्छ भने तपाईँहरूले यसरी याद गर्दा हुन्छ। अब टूमा छ तपाईँको one of the most important issues faced by the world is that, तपाईँको अहिले विश्वले फेस गरिरहेको सबैभन्दा ठुलो इस्यु। अब यहाँनिर हेर्ने हो भने कम्प्युटर एथिक्स पनि तपाईँको one of the major issue भइहाल्यो होइन। कन्फिडेन्सियलिटी पनि तपाईँको इन्फर्मेसन लिक हुने कुराहरू छ। अर्को इन्भाइरोमेन्टल डिटेरिएसन, यो पनि मेजर इस्यु नै हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त तपाईँको इच एन्ड एभ्री एस्पेक्टमा हुन्छ होइन। यहाँमध्ये सबै तपाईँको इम्पोर्टेन्ट इस्युज नै हो, तर सबैभन्दा मोस्ट थ्रेटनिङ भनेको चाहिँ इन्भाइरोमेन्टल डिटेरिएसन हो है त। किनकि environmental deterioration is the one of the potential cause of destruction of the world भनेर भन्छ है त। त्यही भएर यसको एन्सर चाहिँ के हुने भयो, इन्भाइरोमेन्टल डिटेरिएसन हुने भयो। ल थ्रीमा छ तपाईँको which of the following is an example of impact of development activities on the hydrosphere. अब यहाँनिर चाहिँ हामीले के बुझ्नु पर्यो, सुरुमा हाइड्रोस्फियर भनेको बुझ्नु पर्यो। हाइड्रोस्फियर भनेको वाटर बडिज हो क्या, वाटर बडिजलाई चाहिँ हामी के भन्छौँ, हाइड्रोस्फियर भन्छौँ। अब क्वेसनले के सोध्यो भन्दाखेरि which of the following is an example of impact of development activities and hydrosphere. Water बडिजमा चाहिँ डेभलपमेन्टल एक्टिभिटिजले गर्न सक्ने पोटेन्सियल असर के के हो भन्दाखेरि air pollution, soil pollution, soil erosion, water pollution भन्ने छ होइन। जम्मा जम्मी हामीले यो हाइड्रोस्फियर भनेको के हो भन्ने बुझ्ने बित्तिकै यसको एन्सर के हुने भयो, वाटर पोल्युसन हुने भयो है त। अब यस्ता कुराहरू तपाईँको यो हाइड्रोस्फियर भन्ने बुझ्नु पऱ्यो। अर्को एयर पोल्युसन भन्नु भने के आउँछ यहाँनिर, एटमोस्फियर आउने भयो होइन। यहीँनिर एयर पोल्युसन भन्यो भने यसैको ठाउँमा के हुन्छ, एटमोस्फियर भनेर आउँछ होइन। अनि यहीँनिर तपाईँको यो लिथोस्फियर, यो सोइल पोल्युसन भनेर आयो भने चाहिँ तपाईँको लिथोस्फियर भनेर आउन सक्छ। अहिले किनकि लिथोस्फियर भनेको चाहिँ सोइल र रकको बडी हुन्छ नि जुन, त्यसलाई चाहिँ हामी के भन्छौँ, लिथोस्फियर भनेर भन्छौँ है त। अब फोरमा चाहिँ तपाईँको the environment which has been modified by human activity is called. तपाईँको नेचुरल इन्भाइरोमेन्ट हुन्छ, नेचुरल इन्भाइरोमेन्टलाई चाहिँ ह्युमन इन्टरभेन्सन भइसकेपछि त्यसले असर गर्छ, केही न केही चेन्ज गर्छ, त्यसलाई हामी के भन्छौँ भनेर सोधेको छ होइन। अब यसलाई के भन्छ, ह्युमन इन्टरभेन्सनले, ह्युमन एक्टिभिटिजले असर गरिसकेको इन्भाइरोमेन्टलाई नेचुरल इन्भाइरोमेन्ट भन्ने कि तपाईँको एन्थ्रोपोजेनिक इन्भाइरोमेन्ट भन्ने कि मोडर्न, तपाईँको यो मोडर्न भनेर आएको यो मोडर्न इन्भाइरोमेन्ट भन्ने कि अर्बन इन्भाइरोमेन्ट भन्ने भनेको छ है त। तपाईँको यो जुन हाम्रो यो सोसाइटीको स्टडी हुन्छ, सोसाइटीको स्टडीमा चाहिँ ह्युमनहरूको स्टडीलाई चाहिँ हामी एन्थ्रोपोलोजी भन्छौँ क्या, तपाईँको यो ग्रिक भाषाबाट आएको शब्द हो। त्यही भएर तपाईँको यो ह्युमन एक्टिभिटीले असर गर्छ भने त्यसलाई हामी के भन्छौँ, एन्थ्रोपोजेनिक इन्भाइरोमेन्ट भनेर भन्छौँ। अहिले तपाईँको अर्बन पनि हेर्ने हो भने अर्बन इन्भाइरोमेन्ट पनि ह्युमन इन्टरभेन्सनले नै असर गरेको जस्तो बुझिन्छ, तर टेक्निकल्ली हेर्दाखेरि चाहिँ तपाईँको ह्युमन एक्टिभिटीले असर गरेको इन्भाइरोमेन्ट भनेको चाहिँ एन्थ्रोपोजेनिक इन्भाइरोमेन्ट भनेर बुझ्छौँ हामी है त। ल फाइभमा छ in which of the following society did people start to domesticate the fruits and vegetables. विभिन्न प्रकारको सोसाइटी हामीले पढाएको थियौँ, तपाईँको प्री इन्डस्ट्रियल सोसाइटी अनि इन्डस्ट्रियल सोसाइटी, त्यस पछाडिको अलिक मोडर्न सोसाइटी भनेर पढाएको थियौँ। प्री इन्डस्ट्रियल सोसाइटीमा पनि हामीले विभिन्न क्लासिफिकेसन पढाएको थियौँ नि। सबैभन्दा सुरुमा तपाईँको ट्राइबल सोसाइटी थियो, अनि त्यस पछाडि तपाईँको पास्टरल सोसाइटी भयो, त्यस पछाडि हर्टिकल्चर सोसाइटी भयो, गर्दै गर्दै आएको थियो। तपाईँको सुरुमा चाहिँ तपाईँको फ्रुट्स र भेजिटेबललाई डोमेस्टिकेट भनेको सबैभन्दा सुरुमा चाहिँ फ्रुट्स र भेजिटेबल उब्जाएर खान थाल्ने सोसाइटी स्टार्ट गरेको सोसाइटी कुन हो भनेर सोधिरहेको छ। तपाईँको यो पास्टरल सोसाइटी भनेको चाहिँ तपाईँको गाईबस्तु चराएर गाईबस्तु पाल्ने अनि एनिमल हस्बेन्ड्री भनेर भन्छौँ नि, एनिमल हस्बेन्ड्री भनेको चाहिँ मुख्य पेसा थियो।
यो पास्टरल सोसाइटीको होइन, गाईबस्तु पाल्ने अनि ठुलो चरन क्षेत्रमा बस्ने अनि एक ठाउँको घाँस सकिसकेपछि अर्को ठाउँमा सर्ने, त्यो हाम्रो पास्टरल सोसाइटी हो। ट्राइबल सोसाइटी भनेको त फिरेन्ते, तपाईँको नो पर्मानेन्ट सेटलमेन्ट, एक ठाउँबाट अर्को ठाउँ, यो भनेको हन्टर एन्ड ग्यादररको सोसाइटी हो यो होइन। हन्टर एन्ड ग्यादरर भनेको चाहिँ जनावरहरू शिकार गर्ने अनि अर्को फलफुलहरू खोज्दै, जङ्गलको फलफुलहरू खोज्दै हिँड्ने, यसलाई चाहिँ हामी के पनि भन्छौँ, फोरेजरहरूको सोसाइटी पनि भन्छौँ। फोरेजर, FORAGERS, foragers भनेको चाहिँ त्यस्तो जङ्गलको कन्दमूलहरू खोज्दै हिँड्ने मान्छेलाई हामी फोरेजर भन्छौँ। त्यसै हर्टिकल्चर सोसाइटी भनेको चाहिँ अब के भयो, तपाईँको फ्रुट्स र भेजिटेबल चाहिँ रोपेर खान थाल्ने सोसाइटी। त्यही भएर यसको एन्सर के हुने भयो, हर्टिकल्चर सोसाइटी हुने भयो। अनि हर्टिकल्चर सोसाइटी पछाडि मात्रै अनि मान्छेहरूले अन्नको खेती गर्न थाले है त। त्यही भएर तपाईँको लास्टमा चाहिँ हाम्रो के हुन्छ, प्री इन्डस्ट्रियल सोसाइटीको लास्ट फेज भनेको चाहिँ एग्रिकल्चर सोसाइटी हो है त। ल सिक्समा छ तपाईँको reduce reuse recycle is the new concept in dash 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 management भनेको छ। यो तपाईँको आजभोलिको नयाँ कन्सेप्ट हो, रिड्युस रियुज र रिसाइकल भन्ने। यो चाहिँ के म्यानेजमेन्ट, इन्भाइरोमेन्ट म्यानेजमेन्टमा हो कि वेस्ट म्यानेजमेन्टमा हो कि पोल्युसन म्यानेजमेन्टमा हो कि वाटर म्यानेजमेन्ट हो भनेको छ। तपाईँको यो भनेको चाहिँ वेस्ट मेटेरियल एकदमै धेरै बढ्यो भनेर चाहिँ यो कन्सेप्ट हामी यस्तो खालको सिम्बल देख्छौँ नि हामी होइन। तपाईँले यस्तो खालको एरो हालेर कुनै पनि प्रोडक्टमा यस्तो खालको देखिन्छ कि आजभोलि। यो भनेको रिड्युस रियुज रिसाइकल चाहिँ गर्ने भन्न खोजेको र यसको मेन थिम भनेको चाहिँ पोल्युसनलाई रिड्युस गर्ने हो है त। त्यही भएर सिक्सको एन्सर के हुने भयो, पोल्युसन हुने भयो। अब सेभेनमा छ हाम्रो, which are the following conceptual components of the environment are effective transport.
Waste management होइन अघिको एन्सर?
वेस्ट होला नि सर।
त्यही त।
मैले केमा टिक लगाएँ, पोल्युसनमा लगाएँ, ए सरी त्यसको वेस्ट हुन्छ है, मैले भन्ने चाहिँ वेस्ट भने होइन, मैले भन्ने चाहिँ वेस्ट भने टिक चाहिँ पोल्युसनमा लगाएँ छु है त।
पोल्युसन।
यसको एन्सर चाहिँ वेस्ट हुन्छ है त। ल सेभेन नम्बरमा छ तपाईँको which are the following conceptual component of the environment are effective transporter of matter भनेको छ। तपाईँको म्याटर भनेको चाहिँ, Matter भनेको कुनै पनि चिजलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर गर्नको लागि चाहिँ इन्भाइरोमेन्टको कुन कम्पोनेन्ट रेस्पोन्सिबल हुन्छ भनेको छ।
Recording stopped.
अब सर हेर्ने हो भने तपाईँको यो एटमोस्फियर एन्ड हाइड्रोस्फियर भनेको हावा र पानी होइन। अब त बुझ्नुभयो नि त एटमोस्फियर भनेको के हो, हाइड्रोस्फियर भनेको हावा र पानी। हावा र पानीले चाहिँ म्याटरहरूलाई ट्रान्सफर गर्न सक्छ कि सक्दैन? अभियसली सक्छ होइन, किनकि सबैभन्दा मेजर कम्पोनेन्ट भनेको हावा र पानी हो। अनि एटमोस्फियर लिथोस्फियर, लिथोस्फियर भनेको अघि मैले भनिसकेँ सोइल र रकको बढीलाई हामी लिथोस्फियर भन्छौँ। लिथोस्फियरले त्यति मजाले ट्रान्सफर गर्दैन, इफेक्टिभ भनेको छ नि त यहाँनिर त होइन। अनि हाइड्रोस्फियर र लिथोस्फियर भनेको छ, यहाँनिर लिथोस्फियर आउने बित्तिकै के भयो, फेरि यो परेन एन्सर। अर्को लिथोस्फियर र बायोस्फियर भनेको, बायोस्फियर भनेको चाहिँ लिभिङ अर्गानिजम्स हो क्या। लिभिङ अर्गानिजम्सको जुन हुन्छ नि एउटा समष्टि स्वरूप, त्यसलाई चाहिँ हामी के भन्छौँ, बायोस्फियर भनेर भन्छौँ। अहिले त्यही भएर तपाईँको यसको एन्सर के हुने भयो, इफेक्टिभ ट्रान्सपोर्टर अफ म्याटर भनेपछि एटमोस्फियर र हाइड्रोस्फियर हुने भयो है त। ल अब एटमा छ तपाईँको dash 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 is the effect
Sir, त्यो म्याटर भन्नाले के कता ट्रान्सफर गर्ने सर, अलिकति बताइदिनु कन्सेप्ट।
होइन। म्याटर भन्नाले कुनै पनि चिजलाई चाहिँ ट्रान्सफर गर्ने भनेको हावा र पानीले त तपाईँको के के तपाईँको सिल्टहरूलाई, सोइलहरूलाई, अनि तपाईँको एक ठाउँबाट अर्को ठाउँमा के भन्छ भेहिकलहरू नै हुन सकोस् होइन, जस धेरै कुराहरू पर्छ क्या। म्याटर भन्ने बित्तिकै anything that occupies space and has some mass हो नि त, हो त्यसलाई चाहिँ ट्रान्सफर गर्नु पऱ्यो। ल एटमा छ तपाईँको dash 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 is the effect of undesirable changes in our surrounding that have harmful effect on plants, animals and human beings भनेको छ। यो त हामीले एकदमै 6-7 देखि पोल्युसनको डेफिनेसन पढाएको छौँ नि, ठ्याक्कै त्यही डेफिनेसन भइहाल्यो भने it is a undesirable change in our surrounding भनेर। तपाईँको हुन त अब सक्छ चाहिँ अनडिजायरेबल चेन्ज भनेको त डिग्रेडेसन पनि हो, डेफोरेस्टेसन पनि हो, क्लाइमेट चेन्ज पनि हो, तर अब डेफिनेसन चाहिँ हामीले पढ्दै आएको चाहिँ यो हो है। टेक्निकल तपाईँको WHO को पोल्युसनको डेफिनेसन यही हो है त। त्यो तपाईँको एटको के हुने भयो, ए हुने भयो। ल अब नाइनमा छ, ल in project management what percentage of the total project cost is typically estimated for office management expenses भनेको छ। भनेको जम्मा जम्मी तपाईँको एस्टिमेट चाहिँ मानिलिउँ एउटा कुनै बिल्डिङ बनाउनको लागि एस्टिमेट आयो अरे 100 रुपियाँ होइन, मानिलिउँ 100 करोड भनौँ न, 100 करोडको एस्टिमेट आयो भने अब यहाँनिर के हुन्छ, बिल्डिङ बनाउनमा त तपाईँको लेबर खर्च हुन्छ, मेटेरियल इक्विपमेन्ट लाग्ने हो, तर एक्स्ट्रा के हुन्छ, अफिस म्यानेजमेन्ट खर्च हुन्छ नि, तपाईँको पेपर हुन्छ, प्रिन्टर हुन्छ, बिजुली हुन्छ होइन, साइट सुपरभिजनको लागि गाडीमा जानुपर्ने हुन्छ, त्यहाँनिर बास बस्नुपर्ने हुनसक्छ, हो त्यसको लागि चाहिँ हामी कति पर्सेन्ट छुट्याउँछौँ भनेर भनेको छ होइन। यस्तो कुरालाई चाहिँ हामी अफिस म्यानेजमेन्ट एक्सपेन्सेसलाई चाहिँ हामी के पनि भन्छौँ, कन्टिन्जेन्सी पनि भन्छौँ क्या।
कन्टिन्जेन्सिज भनेर छुट्याउँछौँ। र युजली हामी कन्टिन्जेन्सिजको पर्सेन्टेज कति हुन्छ, 4% कन्टिन्जेन्सी छुट्याएर आउँछ है त। तपाईँको कस्तो हुन्छ भन्दाखेरि कन्टिन्जेन्सी, अब हाम्रो पब्लिक प्र्याक्टिसमा चाहिँ कन्टिन्जेन्सी तिन प्रकारको हुन्छ। एउटा normal contingency, office management expenses भन्छ, अर्को फिजिकल कन्टिन्जेन्सी भन्छ। अब फिजिकल कन्टिन्जेन्सी भनेको चाहिँ तपाईँको यो गर्दै जाँदाखेरि तपाईँको यो मानिलियो कुनै पनि चिजहरू चाहिँ हामीले एड गर्नुपर्ने हुनसक्छ होइन, कुनै चिज घटाउनु पर्ने हुनसक्छ। अझ एक्स्ट्रा एड गर्नको लागि चाहिँ हामीले पछि हाम्रो जुन अनप्रेडिक्टेबल हुन्छ नि एडिसनहरू हो, त्यसको लागि चाहिँ हामी एक्स्ट्रा तपाईँको 10% हामी छुट्याएर आउँछ। त्यो भनेको चाहिँ ठुलो ठुलो प्रोजेक्टको लागि मात्रै हुन्छ, सानो प्रोजेक्टको लागि चाहिँ हुँदैन होइन। त्यसको लागि 10% त्यसलाई हामी फिजिकल कन्टिन्जेन्सी भन्छौँ। अर्को भनेको तपाईँको मूल्य वृद्धि हुँदै जान्छ नि त, तपाईँको अहिले 100 करोडको योजना छ, 2-3 वर्ष पछाडि त मूल्य वृद्धि भइसकेपछि उसलाई त्यो कन्ट्र्याक्टरलाई त लस हुन्छ होइन, किनकि अहिलेकै प्राइसमा उसले 2-3 वर्ष पछाडि काम गर्न सक्दैन। त्यही भएर तपाईँको प्राइस एस्केलेसन कन्टिन्जेन्सी भनेर अर्को 10% हुन्छ है त। तपाईँको फिजिकल कन्टिन्जेन्सी भनेर सोध्यो भने, 10% हुन्छ होइन। अर्को भनेको प्राइस एस्केलेसन कन्टिन्जेन्सी भनेर सोध्यो भने चाहिँ तपाईँको अर्को 10% हुन्छ। युजली यो भनेको चाहिँ सानो सानो प्रोजेक्टमा हामी राखिन्न है, यो भनेको ठुलो ठुलो प्रोजेक्टमा मात्रै हुन्छ। त्यही भएर सबै प्रोजेक्टमा चाहिँ हामी ओभरअल राख्ने भनेको अफिस म्यानेजमेन्ट एक्सपेन्सेसको लागि चाहिँ 4%को कन्टिन्जेन्सी राखिन्छ है त। केही पनि भनेन, यो 4% भनेको चाहिँ नर्मल कन्टिन्जेन्सी हो, फिजिकल पनि होइन, प्राइस एस्केलेसन पनि होइन, नर्मल कन्टिन्जेन्सी भनेर बुझिन्छ है त। ल 10मा छ तपाईँ, हजुर
प्राइस एस्कलेसन भने प्राइस एडजस्टमेन्ट हो जस्तै हो।
हो, प्राइस एडजस्टमेन्ट भनेको एस्केलेसन हो है त। ल 10मा छ तपाईँको which of the following is not considered a professional quality of an engineer. अब इन्जिनियरको कुन चाहिँ होइन क्वालिटी भन्दाखेरि गुड बिहेभियर विथ क्लाइन्ट, यो त हुनै पर्यो होइन, अनेस्टी पनि हुनु पर्यो, अब बायस टुवर्ड्स पोलिटिकल पार्टिज होइन, यो त हुनु भएन नि त होइन। हो यस्ता यस्ता कुराहरू सजिलो छन् क्या तपाईँको च्याप्टर 10मा। अब स्ट्रङ टेक्निकल स्किल त हुनु पर्यो है त। अब यसमा धेरै मैले एक्सप्लेन गरिनँ है त यस्ता यस्तामा। ल 11मा engineer shall act in such a manner as to uphold and enhance the honor and dignity of the engineering profession and shall act with dash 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 for bribery, fraud and corruption भनेको छ। अनि यो भनेको चाहिँ इन्जिनियरले आफ्नो डिग्निटी मेन्टेन गर्नुपर्छ, अनि ब्राइबरी, फ्रड र करप्सन चाहिँ कस्तो खालको बिहेभ गर्नुपर्छ। ब्राइबरी, कसैले ब्राइबरी अफर गरौँ, फ्रडलेन्ट प्र्याक्टिस गरौँ भनेर कसैले अफर गरौँ भने त्यति बेला चाहिँ हाम्रो के हुनुपर्छ भने अब पेन्च्यान्ट भनेको चाहिँ एक हिसाबले त्यसलाई उ गर्ने खालको, ओके हुन्छ भ्यालिडेसन गर्ने, अब म नदेखे जस्तो गरिदिन्छु भन्ने खालको त्यो भयो होइन। अब यो प्रेडिलेक्सन भन्ने छ होइन, यो भनेको प्रेडिलेक्सन भनेको चाहिँ तपाईँको यो पनि वान अफ the fraudulent प्र्याक्टिसको type हो है त। यसको एक्ज्याक्ट मैले जस डिफ्रेन्ट टाइप्स अफ फ्रडलेन्ट प्र्याक्टिसमा चाहिँ तपाईँको पेन्च्यान्ट पनि पर्छ, प्रेडिलेक्सन पनि पर्छ। अनि अब तपाईँको यो करप्सन, फ्रड र ब्राइबरीसँग चाहिँ कस्तो खालको बिहेभ हुनुपर्छ भन्दाखेरि अटोलरेन्स भनेको सर्टेन लिमिट अफ टोलरेन्स हुनुपर्छ कि जिरो टोलरेन्स हुनुपर्छ भनेको छ। यो भनेको चाहिँ त्यसलाई हामीले टोलरेट गर्न मिल्दैन है त। कसैले ब्राइबरी अफर गर्छ, कसैले फ्रडलेन्ट प्र्याक्टिस गरौँ, कसैले करप्सन गरौँ भनौँ भने चाहिँ जेरो टोलरेन्स हुनुपर्छ भनेको छ है त। त्यो 11को हुन्छ डी है त। र 12 नम्बरमा छ तपाईँको dash dash skills such as writing, speaking and body language are important work ethics so that you can be clear in your message to others भनेको छ। तपाईँको यो राइटिङ, स्पिकिङ र बडी ल्याङ्ग्वेज भनेको कस्तो खालको स्किलभित्र पर्छ? यो भनेको कम्युनिकेसन स्किलभित्र पर्छ है त। त्यही भएर 12को के हुने भयो? ए हुने भयो। ल 13मा छ हाम्रो you are a person with a high level of dash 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 if you stand by your values even if others put pressure on you to do something that is wrong or if they make fun of you भनेको छ। यो भनेको चाहिँ कसैले तपाईँले काम गर्न खोजिरहनु भएको छ होइन, एक प्रकारले स्ट्यान्ड लिन्छु भनेर बसिरहनु भएको छ, तर त्यो स्ट्यान्ड लिनु हुँदैन भनेर कसैले तपाईँलाई उल्ल्याइरहेछ क्या, र पनि आफ्नो स्ट्यान्डमा रहनुहुन्छ भने त्यो भनेको चाहिँ के भ्यालुज आफूमा भएको भनेर बुझिन्छ भनेर सोधेको छ। यो भनेको कम्युनिकेसन स्किल भएको भनेर बुझिन्छ कि होइन, कोअपरेसन भन्ने बुझिन्छ कि अनेस्टी भन्ने बुझिन्छ कि इन्टिग्रिटी भन्ने बुझिन्छ। अब यहाँनिर यो र यो त होइन, हामी त्यसै पनि यो गेस गर्न सकिहाल्छौँ होइन। अब अनेस्टी र इन्टिग्रिटीमा बुझिन्छ। अनेस्टी भनेको चाहिँ आफ्नो कामप्रति अनेस्ट हुने, नढाँट्ने, त्यसलाई चाहिँ अनेस्टी भनिन्छ। तर यहाँनिर अरूले त्यो हुन्छ नि आफूलाई चाहिँ टुक्राउन खोज्दा खोज्दै पनि अडिग भएर रहने क्या हो, त्यो क्वालिटीलाई चाहिँ हामी के भन्छौँ? अखण्डता भनेर भन्छौँ नेपालीमा होइन। त्यसैलाई हामी इङ्ग्लिसमा के भन्छौँ? इन्टिग्रिटी भनेर भन्छौँ है त, आफ्नो अडानमा बस्ने क्या है त। ल 14मा छ तपाईँको some jobs can be done alone and some can be done much better and faster if you possess the quality of भनेको छ। यसको एन्सर त भइहाल्यो होइन, किनकि एक्लै काम गर्न सकिँदैन भने के गर्नु पऱ्यो, हामीले टिमवर्कमा गर्नु पऱ्यो भन्ने बुझिन्छ होइन।
ल यो भइसक्यो है। ल यो छ अर्को 15 नम्बरको। अब तपाईँको यो जुन इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिसमा यस्ता यस्ता कुराहरू अलिक सब्जेक्टिभ कुराहरू पनि आउँछ होइन, काउन्सिलमा चाहिँ सोधिसकेको छैन, तर अब यो कुराहरू के रहेछ भनेर चाहिँ एकचोटि सरलाई चाहिँ बुझ्नुपर्छ है त। तपाईँको 15 नम्बरमा dash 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 moves beyond the minimal views concern भनेको छ। यो भनेको अलिक के हो क्वेसनै बुझिएन होइन। यो भनेको कस्तो हुन्छ भन्दाखेरि नि तपाईँको तीन तरिकाको कोही मान्छेको आफ्नो वर्कप्रति आफ्नो कर्तव्यप्रतिको चाहिँ तीन प्रकारको रेस्पोन्स हुन्छ है त। एउटा भनेको चाहिँ के हुन्छ भन्दाखेरि मिनिमलिस्टिक भन्छ क्या, एकदमै त्यो जाने बेसिक आफ्नो नेचरले डिफाइन गरेको हुन्छ नि, जाने हाजिर गर्ने आफ्नो काम के छ टक्क त्यो गर्ने, त्यसलाई चाहिँ हामी के भन्छौँ मिनिमलिस्टिक भन्छौँ। एकदमै मिनिमम क्या आफ्नो बेयर मिनिमम इफोर्ट दिने भन्छ नि, त्यो भनेको 1 नम्बरमा भनेको एकदमै मिनिमलिस्टिक एप्रोच भन्छ आफ्नो कामप्रति होइन। अनि त्योभन्दा अलिकति बढी हुन्छ नि, अब मानिलिउँ हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ एउटा एज ए इन्जिनियर हाम्रो डिजाइन मात्रै गर्ने छ होइन, भनेपछि मानिलिउँ तपाईँ हिँड्दै जाँदै हुनुहुन्छ, एउटा जार बोक्ने मान्छेले चाहिँ त्यो हाम्रो जारको डिस्पेन्सरमा चाहिँ हाल्न सकिरहेको छैन होइन, भनिसकेपछि तपाईँले त्यस्ता सामान्य आफ्नो रेस्पोन्सिबिलिटीभन्दा बाहिरका एक दुईवटा कुराहरू पनि हामीले गरिन्छ होइन, त्यो एज अ हुन्छ नि एउटा सोसल रेस्पोन्सिबिलिटीको रूपमा भने त्यसलाई हामी के भन्छौँ रिजनेबल केयर भन्नुहुन्छ क्या। हाम्रो मिनिमम हामीले गर्नुपर्ने कामभन्दा अलिकति एक्स्ट्रा केही कामहरू इफोर्ट जसको चाहिँ हामीलाई पे हुँदैन होइन, त्यसको कामको पे हुँदैन भने त्यसलाई हामी के भन्छौँ 2 नम्बर योभन्दा अलिकति बढीलाई चाहिँ के भन्छौँ रिजनेबल केयर भनेर भन्छौँ होइन। योभन्दा माथि चाहिँ एकदमै त्यो हुन्छ नि समाजसेवाको भावले चाहिँ एकदमै त्यो उसले गरिन्छ क्या, त्यसलाई चाहिँ के भन्छ बियोन्ड वान्स ड्युटी भनेको आफ्नो काम पनि छैन भनेको। अब यो बियोन्ड वान ड्युटी पनि कस्तो भन्दाखेरि मानिलिउँ तपाईँ एउटा एज ए इन्जिनियरको रोलमा काम गरिरहनु भएको छ अनि टक्क जाँदै हुनुहुन्छ एउटा सब इन्जिनियर अथवा अर्को इन्जिनियरले डिजाइन गरिरहेको छ, डिजाइनमा केही इरर आयो होइन, अनि जान्ने भएर यो यस्तो होइन यस्तो गर्नु भनेर सिकायो भनेको एज अ हुन्छ नि एज अ प्रोफेसनल मान्छे त्यो उसले गल्ती गरिरहेको छ भने त्यो पोइन्ट आउट गरिदिने कुरा ठिकै हो, तर उसले पनि मानिलिउँ सही डिजाइन गरिरहेछ यसरी नगर्नु यसरी गर्नु भनेर आफूले इन्टरफेयर गर्न खोजिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ बियोन्ड वान ड्युटी भनेर भनिन्छ है त। कुनै पनि आफ्नो कामप्रति आफ्नो कर्तव्यप्रति मान्छेको तीन प्रकारको रेस्पोन्स हुन्छ भनिन्छ क्या है त। यो तीन प्रकारको रेस्पोन्स हुन्छ। अब यहाँनिर चाहिँ dash dash moves beyond the minimal views concern भनेको अब यो मिनिमलिस्टिक पोइन्टभन्दा अलिकति मासतिर चाहिँ हाम्रो कुन भ्यू पोइन्ट आउँछ भनेर सोधेको क्या यो है त। त्यही भएर यहाँनिर के आउने भयो रिजनेबल केयर भन्ने हुन्छ है त। सुरुमा एकदमै मिनिमलिस्ट एप्रोच हुन्छ, त्यो पछाडि रिजनेबल केयर हुन्छ। मिनिमलिस्टिक भनेको चाहिँ आफ्नो बेसिक रेस्पोन्सिबिलिटीभन्दा दायाँ बायाँ केही नगर्ने है त। रिजनेबल केयर भनेको ठिकठाक छ, अब जुन कुराको पे हुँदैन तर पनि त्यसले चाहिँ हाम्रो अफिसमा इन्भाइरोमेन्टलाई अलिकति राम्रो बनाउँछ भने त्यसलाई के भन्छ रिजनेबल केयर भनिन्छ। अनि अन्नेसरी आफ्नो जुन क्यापेसिटीभन्दा पनि माथिको भनेको त्यो चाहिँ गर्न आवश्यक छैन भने त्यसलाई चाहिँ हामी के भन्छ बियोन्ड वान ड्युटी भनेर भन्छौँ है त। ल अब 16मा छ तपाईँको कोड अफ कन्डक्ट डिफाइन्स भनेर सोधेको छ। कोड अफ कन्डक्टले what should be done, यहाँनिर डन भन्ने आउनुपर्छ होइन, के गर्नुपर्छ होइन, what should not be done के गर्नु हुँदैन भनेर भन्छ कि what had been what will be भनेको छ होइन। खासमा भन्यो भने कोड अफ कन्डक्टले के गर्नुपर्छ र के गर्नु हुँदैन भन्ने कुरा दुइटै भन्ने हो होइन। अब यहाँनिर चाहिँ हामीलाई ए र बीमा तपाईँको यो यहाँ सी, तपाईँ सीमा चाहिँ यो काटेर बोध दिएको थियो भने हाम्रो बेस्ट एन्सर भनेको चाहिँ यो सी हुन्थ्यो होइन। अब यहाँनिर चाहिँ तपाईँको एमा what should be done भनेको छ, अब बीमा what should not be done भनेपछि के गर्नु हुँदैन भन्ने भन्दा पनि बढी चाहिँ के चाहिँ गर्नुहुन्छ भन्ने कुरामा फोकस गर्नु पऱ्यो नि त होइन। त्यही भएर यसको एन्सर चाहिँ यो हुन्छ होइन। तपाईँहरूले प्रिफर गरेर यो प्रिफर गर्ने हो, मान्यो बोथ भनेर आयो भने चाहिँ फेरि हामीले बोथै हाल्नुपर्छ है त। ल 17मा जाउँ त। For the formation of users committee members are selected भनेको छ। एउटा युजर्स कमिटीबाट हामी काम गराउँछौँ, उपभोक्ता समिति। उपभोक्ता समितिबाट काम गराउनको लागि चाहिँ त्यो उपभोक्ता समितिका मेम्बरहरू चाहिँ हामी कसरी सेलेक्सन गर्छौँ भनेको छ। एउटा भनेको among the people of whole district, सबै जिल्लाबाट हामीले छान्ने हो कि होइन। अर्को among the beneficiaries of the project भनेको छ। बेनिफिसियरिज भनेको चाहिँ लाभग्राही हो क्या, त्यो प्रोजेक्ट सकिसके पछाडि त्यो प्रोजेक्टबाट फाइदा लिने समूहलाई चाहिँ हामी के भन्छौँ बेनिफिसियरिज भनेर भन्छौँ है त। अर्को भनेको by nomination by the chief district officer of the district भनेको सिडिओले नोमिनेट गर्ने हो कि उपभोक्ता समितिमा को को बस्ने भनेर होइन, त्यो छ। अर्को भनेको नन अफ the above भनेर सोधेको छ। अब उपभोक्ता समितिको कामहरू तपाईँहरूले पनि देखिरहनु भयो होला, गाउँतिर तपाईँको खानेपानी योजनाको लागि सामान्य सानो सानो बाटो खन्नको लागि उपभोक्ता समितिबाट काम गरेर हुन्छ। त्यो भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो त्यसको अल्टिमेट बेनिफिसियरी को हुन्छ नि, लास्टमा त्यो प्रोजेक्ट युज गर्ने मान्छे, युज गर्ने मान्छेहरूबाटै के हुन्छ एउटा कमिटी बनाइन्छ अनि अलिकति कन्ट्रिब्युसन त्यो मान्छेहरूले गर्छ, अलिकति कन्ट्रिब्युसन नेपाल सरकारले गर्छ है त। 30 20 30 70 20 80 त्यो रेसियोमा भइरहेको हुन्छ है त। त्यही भएर तपाईँको फर्मेसन अफ युजर्स कमिटी भनेको चाहिँ members are selected from among the beneficiaries of the project.
है त। यसमा अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ उपभोक्ता समितिबाट, युजर्स कमिटीबाट हामीले काम गर्न सक्ने त्यसको लिमिट कति हुन्छ भनेर सोधिदिन सक्छ है त। त्यसको लिमिट कति हो थाहा छ तपाईँहरूलाई?
के हो उपभोक्ता समितिहरूमा के के पर्छ?
उपभोक्ता समितिमा के के पर्छ भन्ने हो भने तपाईँको कस्तो हुन्छ भन्दाखेरि मानिलिउँ एउटा खानेपानी, एउटा गाउँ छ, एउटा गाउँमा चाहिँ खानेपानी आयोजना बनाउनु पर्यो होइन। यो गाउँमा चाहिँ अब मानिलिउँ धेरै मान्छेहरू छन्, मानिलिउँ 1000जना मान्छेहरूको बस्ती छ, 1000जना मान्छेहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि 7देखि 11जना मान्छेहरूको एउटा कमिटी बन्छ। यिनीहरूले चाहिँ एउटा प्रपोजल लिएर जान्छन्, गाउँपालिकामा जान सक्छन् अथवा तपाईँको कुनै पनि गभर्मेन्ट बडीमा जाने हो होइन, विकास अड्डामा जाने हो। यिनीहरूले प्रपोजल लिएर गइसके पछाडि अनि त्यो जुन हाम्रो गभर्मेन्ट बडी हुन्छ नि, त्यो गभर्मेन्ट बडीले चाहिँ मानिलिनुहोस् युजली हाम्रो प्र्याक्टिस चाहिँ के छ भन्दाखेरि 70% खर्च चाहिँ त्यो सरकारी बडीले उठाउँछ, अनि तपाईँको 30% खर्च चाहिँ यो उपभोक्ता समितिले उठाउँछ। अनि यो दुइटालाई कम्बाइन गरिसके पछाडि एउटा खानेपानीको आयोजना तयार गरिन्छ, अथवा कुनै पनि आयोजना रोड प्रोजेक्ट हुनसक्छ होइन, अर्को स्कुलको हुनसक्छ अथवा जुनसुकै पनि आयोजना हुनसक्छ। यो तयार गरिसके पछाडि अनि लास्टमा यो आयोजना चाहिँ फेरि यही उसलाई नै ह्यान्डल गरिन्छ क्या। यसलाई रन गर्न त चाहियो, रन गर्न पनि क्यापिटल त चाहियो, अनि यही उपभोक्ता समितिले ह्यान्डल गरिन्छ, यिनीहरूले पैसा उठाएर मेन्टेनेन्सको कामहरू गर्छन् है त। उपभोक्ता समितिको कन्सेप्ट भनेको चाहिँ हो है त।
1 करोडसम्मको काम।
हो, यसको चाहिँ लिमिट भनेको 1 करोडसम्मको काम चाहिँ हामीले उपभोक्ता समितिबाट गर्न सकिन्छ है त। ल 18मा छ तपाईँको फन्डा,
सर, कारण के हुन्छ सर टेन्डर नलगाइकन उपभोक्तामा जानु सर? रिजन के हुन्छ सर टेन्डरमा नगएर उपभोक्तामा?
यो भनेको सेन्स अफ बिलोङ्गिङनेस, यो भनेको एउटा वान अफ the sustainable, किनकि तपाईँले पनि 30% लगानी गर्नुभएको छ भनेपछि त्यो सेन्स अफ बिलोङ्गिङनेस हुन्छ त, यो मेरै प्रोजेक्ट हो भन्ने हुन्छ, रेस्पोन्सिबिलिटी बढी हुन्छ, ट्रान्सपेरेन्सी बढी हुन्छ, हामीले हिसाब त्यो लेखाजोखाहरू खोजिन्छ होइन, करप्सन हुन पाउँदैन र पछिसम्म पनि त्यो आफ्नो सेन्स अफ बिलोङ्गिङनेस भइसकेपछि यो मेरै हो भन्ने हुन्छ, त्यसलाई मेन्टेनेन्समा हेल्प हुन्छ है त। Public participation one of the effective form of public participation भन्छ यसलाई है त। ल अब 18मा छ तपाईँको fundamental principle of professional engineering ethics is, हाम्रो प्रोफेसनल इन्जिनियरिङ इथिक्सको फन्डामेन्टल प्रिन्सिपल के हो? बेसिक तपाईँको upholding and advancing engineering profession, हाम्रो इन्जिनियरिङ प्रोफेसनलाई चाहिँ अपहोल्ड गर्ने काम। अर्को maintain high level of ethical conduct, यो पनि हो होइन। त्यो भएर के हुने हो, यस्तोमा चाहिँ तपाईँको खासै ऊ गाह्रो क्वेसनहरू हुँदैन क्या, सरस्वती हेर्ने, अप्सन्स हेर्ने, यो ठिक लाग्छ भने टिक ल्याउने खालको अप्सन्सहरू हुन्छन् है। त्यही भएर बोथ अफ the above हुने हो है त। ल अब 19मा छ,
सर 18को बोथ हुन्छ है?
18को बोथ हुन्छ। ल 19मा छ तपाईँको which of the following is not a characteristic of a profession. प्रोफेसनको characteristic कुन होइन भन्दाखेरि कुन चाहिँ तपाईँको सबैभन्दा नराम्रो हुन्छ त्यही हुन्छ क्या है। भनेको it enjoys a high level of public trust and confidence, यो हो होइन। अनि it is organize into association, यो पनि हो, किनकि तपाईँको प्रोफेसनहरूको एउटा डक्टरहरूको एसोसिएसन हुन्छ, इन्जिनियरहरूको एसोसिएसन हुन्छ होइन। अर्को भनेको there are published authoritative performance and ethical standards, यो पनि हो। यो भनेको चाहिँ publish authoritative performance and ethical standards भनेको चाहिँ यो यो कुराहरू गर्नुहुन्छ, यो कुराहरू गर्नु हुँदैन र हाम्रो काम गर्ने स्ट्यान्डर्ड यो हो भनेर चाहिँ तपाईँको तोकिएको हुन्छ क्या। अनि all of the above are characteristic of profession भनेको छ, भनिसकेपछि तपाईँको कुन होइन भन्ने यो सबै मिलिरहेको छ नि त होइन। त्यही भएर यसको एन्सर चाहिँ all of the above are characteristics. अब यहाँनिर तपाईँको अल अफ the above मात्रै भनेको थियो भने चाहिँ यो क्वेसन एक हिसाबले रङ हुनसक्थ्यो होइन, किनकि कुन होइन भनेको छ यो पनि हो, यो पनि हो, यो पनि हो होइन। अल अफ the above भनेपछि सबै हो, तर यसले चाहिँ लास्टले चाहिँ अलिकति क्ल्यारिफिकेसन के दियो त भन्दाखेरि all of the above are characteristics of profession भनिसकेपछि यो सबै प्रोफेसनको क्यारेक्टरिस्टिक हो, नहुने कुनै पनि होइन भन्न खोजेको होइन। त्यही भएर यसको एन्सर के हुने हो, डी हुन्छ है त। ल 20को development that meets the needs of a present without compromising the ability of future generations to meet their own needs. यो त हामीले पढिरहेको छौँ नि तपाईँको, यो त
अल अफ the हुन्छ र माथि
हजुर
not a characteristics of profession भनेको छ नि त। अल अफ the हुन्छ त।
होइन, अल अफ the above मात्रै भयो भने चाहिँ एन्सर क्वेसन रङ हुन्थ्यो होइन। तर तपाईँ यसले क्ल्यारिफिकेसन दिएको छ नि त, यो पनि हो, यो पनि हो, यो पनि हो, अनि all of the above are characteristics of profession भनिसकेपछि यो सबै हो, तपाईँको नट भन्ने चाहिँ अप्सन छैन भन्न खोजेको क्या यसमा।
सर, त्यो सेकेन्ड पोइन्ट बुझाइदिनु न।
यो बी नम्बरको it is organize into association भनेको तपाईँको प्रोफेसनल बडीको एउटा क्यारेक्टरिस्टिक भनेको कस्तो हुन्छ भन्दाखेरि एउटा डक्टरहरूको प्रोफेसनल बडी छ भने उनीहरूको एउटा एसोसिएसन बनेको हुन्छ नि त होइन। होइन भनेको मेडिकल काउन्सिलहरू हुनसक्छ। अब इन्जिनियर्सको त हाम्रो इक्जाम्पल नेपाल इन्जिनियर्स एसोसिएसनहरू छ होइन, भनेको प्रोफेसनल बडीहरूको एउटा एसोसिएसन हुन्छ भन्न खोजेको हो क्या है त। अब 20को चाहिँ तपाईँको development that meets the need of present without compromising the ability of future generation to meet their own needs भनेको छ।
sustainable.
यो भनेको त डेफिनेसनै हो है त। भनेको आजभोलि चाहिँ हामीले हाम्रो निड मिट गर्ने अनि फ्युचर जेनेरेसनलाई चाहिँ उनीहरूको जुन नेचुरल रिसोर्सेस युज गर्न सक्ने अधिकार हुन्छ त्यसलाई कम्प्रोमाइज नगर्नेलाई हामी के भन्छौँ? सस्टेनेबल डेभलपमेन्ट भनेर भन्छौँ है त। ल यो त भयो नि है। अब लेबर एक्टको कुराहरू छ। र एज पर लेबर ल अथवा लेबर एक्ट भनौँ न, लेबर एक्ट अथवा लेबर ल भनेको एउटै हो, कानुनै हो होइन। Workers are not allowed to work continuously for more than भनेको छ। यो कति हो? 5 आवर्स है त। यसमा तपाईँले बुझ्नुपर्ने के हो त भन्दाखेरि एक दिनमा काम गर्नुपर्ने फुल टाइम काम गर्ने मान्छे कसैले भन्छ भने एक दिनमा काम गर्नुपर्ने भनेको 24 घन्टामा के हुन्छ भन्दाखेरि लेबर एक्टले चाहिँ 8 घन्टा काम गर्ने, 8 घन्टा आराम गर्ने, 8 घन्टा मनोरञ्जन गर्ने भन्छ होइन। त्यो एक दिनमा उसले म्याक्सिमम् काम गर्ने भनेको 8 आवर्स हो होइन। योभन्दा बढी कसैलाई हामी जबरजस्ती काम गर्न पाइँदैन, लाउन पाइँदैन। तर उसैले आफ्नो इच्छाले चाहिँ म ओभर टाइम पनि गर्छु भन्यो भने चाहिँ ठ्याक्क तपाईँको एक्स्ट्रा प्लस भनेको 4 आवर्सको ओभर टाइम गर्न पाउँछ होइन। अब योभन्दा बढी चाहिँ फेरि कुनै हालतमा उसले गर्छु भन्यो भने पनि काम गरेर दिनु हुँदैन है त। 8 hours plus 4 hours, maximum limit भनेको 8 आवर्स हो, 4 आवर्स भनेको तपाईँको ओभर टाइमको लिमिट हो होइन। अब यही 8 आवर्समा पनि कन्टिन्युसली तपाईँको यो 5 आवर्स 5 आवर्सभन्दा बढी चाहिँ उसले काम गर्न पाउँदैन, काम गर्न पाउँदैन होइन, काम गर्न दिनु हुँदैन। बिचमा चाहिँ रेस्ट चाहिन्छ भन्छ। मिनिमम पनि रेस्ट भनेको रेस्टको टाइम कति हुन्छ? 30 मिनट्स हुन्छ है त, 30 मिनट्स हुन्छ। अनि यो जुन 30 मिनट्सको रेस्ट पनि तपाईँको 8 आवर्सभित्रै पर्नुपर्छ, तपाईँको छुट्टै आराम चाहिँ छुट्टै हो, 8 घन्टा चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ होइन है त। तपाईँको लेबर एक्टको नियम चाहिँ यस्तो खालको छ है त। ल 22मा तपाईँ
के आयो भने 8 आवर्स हुन्छ सर?
म्याक्सिमम् यो 8 आवर्सवाला क्वेसन पनि आउँछ बिस्तारै तल है त। एक दिनमा म्याक्सिमम् कति काम गर्न सक्छ भनौँ भने है त। Over time with over time भनेर ओभर टाइम भन्ने शब्द जोड्यो भने 12 घन्टा हाल्नु पऱ्यो। ओभर टाइम भन्ने शब्द हालेन भने चाहिँ नर्मल बुझ्नुपर्छ हामीले होइन, त्यसमा 8 आवर्स भनेर टिक लाउनुपर्छ है त। ल 22मा छ तपाईँको according to labour act
30 minute 8 आवरमा होइन नि।
8 आवर्सभित्रै पर्छ, 8 आवर्सभित्रै तपाईँको 30 minutes inclusive of 30 minutes हो है त। अब according to labour act the maximum working hour, यही क्वेसन छ त 22मा। Maximum working hour in a day भनेको एक दिनमा म्याक्सिमम वर्किङ our भनेको 8 घन्टा हो। यहाँनिर maximum working hour in a day including over time भनेर ओभर टाइम भन्ने शब्द जोड्यो भने चाहिँ फेरि 12 घन्टा हाल्नु पऱ्यो है त। ल 23 नम्बरमा तपाईँको which is not a professional engineering body भनेको छ। यहाँ मध्येको कुन होइन भनेर सोधेको छ होइन, एकचोटि काउन्सिलमा सोधिसकेको छ। नेपाल इन्जिनियरिङ एसोसिएसन त तपाईँको इन्जिनियरिङ प्रोफेसनल इन्जिनियरिङ बडी हो होइन। Society of electrical and electronics association भन्ने छ होइन, हेर्दाखेरि यो पनि हो, तर यो अर्गनाइजेसन भन्ने छैन क्या तपाईँको नेपालमा चाहिँ यो अर्गनाइजेसन छैन। तपाईँको सिन भन्ने अर्गनाइजेसन छ, तर सिन भन्ने अर्गनाइजेसन भनेको चाहिँ society of electrical and electronics association होइन। यो भने सिन भनेको फुल फर्म चाहिँ society of electrical engineers of Nepal भन्ने छ क्या यो, यसलाई इलेक्ट्रिकल यो भनेको इन्जिनियर्स भन्ने छ है त। अनि society of public health and society of public health engineers Nepal भन्ने पनि छ होइन। त्यही भएर तपाईँको अब यहाँनिरको चाहिँ अब यो मेमोरी बेस्ड क्वेसन भएकोले गर्दा एक्ज्याक्ट क्वेसन के थियो भन्ने कुरा हामीलाई पनि जस सिन भन्ने अप्सन्स थियो भन्ने स्टुडेन्टहरूले भनेको आधारमा यो क्वेसन राखेको हो होइन। जस अब यहाँ मध्येको चाहिँ लोजिकली हेर्ने हो भने यही हुन्छ है त। ल 24 को it is important to be at work dash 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 every day and on time unless you are sick or have a family emergency भनेको छ। यो भनेको त के हुन्छ भने त एटेन्डेन्स, प्रत्येक हाम्रो फ्यामिली इमर्जेन्सी नहुन्जेलसम्म, हामी बिरामी नहुन्जेलसम्म हामी काममा चाहिँ हाम्रो एटेन्डेन्स हुनु पर्यो भन्ने छ है त। यो त्यस्तो गाह्रो एक्सप्लेन गरिरहनु पर्ने कुरा छैन है त। ल 25मा government of Nepal has enforced concept of occupational health and safety through its. Nepal सरकारले चाहिँ अकुपेसनल हेल्थ एन्ड सेफ्टी चाहिँ तपाईँको कुन ऐन कुन नियम बनाएर चाहिँ लागू गरेको छ भनेर सोधेको छ।
2048।
लेबर एक्ट 2048, लेबर एक्ट 2050, labour act 2074 र 77 भन्ने छ होइन। तपाईँको सुरुको लेबर एक्ट भनेको चाहिँ सुरुको लेबर एक्ट भनेको 2048 हो होइन। यो भनेको लेबर एक्ट 1992 भन्छ यसलाई होइन।
त्यसलाई चाहिँ तपाईँको खारेज गरेर तपाईँको नयाँ लेबर एक्ट बनेको छ क्या, जुन चाहिँ 2074को, यसलाई चाहिँ हामी 2017मा जारी भएको हो होइन। त्यही भएर अब यहाँनिर तपाईँको फर्स्ट भनेर सोध्यो भने 2048 हाल्नु पऱ्यो, which is the first labour act भन्यो भने, अथवा तपाईँको अप्सन्समा 74 छैन भने चाहिँ अब पुरानो क्वेसन रहेछ भने बुझ्नु पऱ्यो र 48 हाल्नु पऱ्यो। 74 पनि छ भनिसकेपछि चाहिँ हामीले अहिलेको कानुन भनेको जुन नयाँ कानुन हुँदै जान्छ नि, नयाँ कानुन लागु हुने हो नि त होइन। त्यही भएर यसको एन्सर के हुन्छ, लेबर एक्ट 2074 हुन्छ है त। यसमा नझुकिनु है त। अब according to labour act employers must conduct periodic health and safety inspection and maintain records of this inspection भनेको छ। भनेको तपाईँको नेपाल, तपाईँहरूलाई अचम्म लाग्न सक्छ होइन, नेपालमा चाहिँ कानुनमा के लेखाएको छ भन्दाखेरि आफ्नो कामदारहरूको पिरियडिक हेल्थ चेकअप चाहिँ त्यो जुन जागिर दिने मान्छे हुन्छ नि, रोजगारदाता, एक वर्षमा एकचोटि गरिदिनुपर्छ अनि उनीहरूको हेल्थको रेकर्डहरू राख्नुपर्छ भन्ने नियम छ क्या है त। त्यही अनुसार चाहिँ मिनिमम पनि एक वर्षमा एकचोटि गर्नुपर्छ भन्ने छ है। त्यो यसको एन्सर के हुन्छ, at least once in a year. अब योभन्दा बढी जति त्यति गर्न पनि पायो, तर at least once in a year चाहिँ गर्नुपर्छ भन्ने छ। अब यो अब कानुन छ। हजुर हजुर,
सर, माथिको उसमा नि त्यो 2048मा चाहिँ अब अकुपेसनल सेफ्टी र हेल्थको सेफ्टी उस थिएन, प्रोभिजन थिएन सर।
प्रोभिजन थियो, तर अहिले चाहिँ नेपाल सरकारले चाहिँ अकुपेसनल हेल्थ एन्ड सेफ्टीको प्रोभिजन चाहिँ कुन ऐन अन्तर्गत लागू गराउँछ भनेर सोधेको हो क्या क्वेसन चाहिँ। भने किनकि त्यो 48मा पनि थियो, अब 48को लागि चाहिँ तपाईँको संशोधन गरेर 74मा ल्याएको हो नयाँ ऐन है त। ल 27मा छ तपाईँको, according to labour act the remuneration for over time is, तपाईँको ओभर टाइमको रेमुनेरेसन कति हो थाहा छ तपाईँहरूलाई?
2.5 times.
Normal regular पाइरहेको भन्दा 1.5 गुणा बढी हुन्छ है त, 1.5 times the regular pay. त्यही भएर विदेश जानेहरूले चाहिँ ओभर टाइम हुन्छ अलिकति बढी पैसा कमिन्छ भन्छ नि होइन, त्यसको कारण चाहिँ यो है त। 28मा तपाईँको
त्यो रिम्युरेसन सर, रिम्युरेसन भनेको।
रेमुनेरेसन भनेको तलब इन्कम है त। तपाईँले नर्मल 8 घन्टा काम गर्दाखेरि 1 घन्टाको 1000 रुपियाँ कमाइरहनु भएको थियो भने अब बाँकीको जुन ओभर टाइम हुन्छ नि 4 घन्टा, त्यो गर्दाखेरि 1 घन्टाको कति कमाउनु हुने रहेछ, 1500 कमाउनु हुने रहेछ। सरसरी बुझ्दा यसरी बुझ्नु पऱ्यो। ल 28मा तपाईँको if you can keep things at work in order and have a neat work place then you have a great के भनेको छ है। तपाईँले सबै कुराहरूलाई चाहिँ टक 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 ठाउँमा राख्न सक्यो भने हामीसँग के स्किल भएको बुझिन्छ भनेर भनेको छ है त। हामीसँग लोयल्टी भएको भन्ने बुझिन्छ कि लोयल्टी त पक्कै होइन। अब अर्गनाइजेसन स्किल भन्ने यो कुरा चाहिँ होइन, किनकि अर्गनाइज तरिकाले राख्ने क्या, टक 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 यो ठाउँ चाहिँ यहाँनिर छ। तपाईँको नर्मल आफ्नो वर्क प्लेस कुर्सी टेबल मात्रै होइन कि आफ्नो फाइल फोल्डरहरू हुन्छ नि। तपाईँको आजभोलि one of the major issues तपाईँको इम्प्लोइजको चाहिँ 30% इफिसियन्सी, रिसर्च लेखाएको 30% इफिसियन्सी, मैले कुन कुरा चाहिँ कुन फाइल चाहिँ कुन फोल्डरमा राखेको थिएँ भन्ने कुरामा बित्छ अरे क्या। त्यो वान अफ the major तपाईँको मान्छेहरूको इफिसियन्सी घट्ने मेन कारण यो हो, किनकि मैले ठ्याक्कै यो कुरा खोजिरहेको छु भने यो फोल्डरमा गएर खोज्ने भन्ने कुरा भयो भने यो 30% इफिसियन्सी बढ्छ अरे है त। त्यही भएर यसलाई चाहिँ हामी के भन्छौँ, अर्गनाइजेसन स्किल्स भनेर भन्छौँ है त। फेरि
सर यतापट्टिको सर, माथि माथि माथिको एरो सर, माथिको नो।
यहाँनिर ल यो अलिकति गाह्रो रहेछ क्या, यो नयाँ खालको रहेछ होइन। 29को the government of Nepal has enforced concept of occupational health and safety and health through, यो चाहिँ के होला? अब अघि मैले भनेको थिएँ नि तपाईँको 2017 दिएन, अब यो पुरानो क्वेसन हो क्या यो होइन। अब पुरानो क्वेसन पनि सोधिहाल्यो अथवा अब युजली नसोध्नु पर्ने हो होइन, किनकि तपाईँको आजभोलि त अब 74 आइसकेको छ, सबै क्वेसन बनाउनलाई पनि थाहा हुन्छ। सोधिहाल्यो भने चाहिँ तपाईँहरू नझिकिनु होला भनेर है त। यो 48 भनेको फेरि यो डेटहरू याद गर्नु, तपाईँको काउन्सिलको डेटहरू छ नि, 55, 55लाई अङ्ग्रेजीमा कति भन्ने होइन, अर्को 57 छ त्यसलाई अङ्ग्रेजीमा कति भन्ने, त्यो कुरा चाहिँ याद गर्ने। लेबर एक्ट भनेको यो 1992 हो है त। ल 30मा अघि अघि भनेको थिएँ नि मैले 3 प्रकारको रेस्पोन्स भनेको त्यही।
सर, यो तपाईँले हजुरले यो भन्नुभयो नि, यो लास्टमा अपडेट भएर आएको 19 त्यो 48बाट 74मा, त्यो त अर्को हुनु पर्यो नि, 92बाट 92बाट अर्को कुनै हुनु पर्यो नि।
हजुर हजुर हजुर, त्यही त यहाँ कुनै परेन नि त। यसले तपाईँको 48 भयो होइन, अब यसले 49 होला, यसले 50 होला, यसले 51 होला होइन।
अब हामीसँग भनेको त 74को छ, 74को दिएको छ यहाँनिर। यहाँनिर मानिलिनु लेबर एक्ट 2017 भनेर आयो भने फेरि हामीले के लाउनु पर्थ्यो, टिक लाउँदाखेरि 2017 वाला टिक लाउनु पर्थ्यो, होइन। यहाँनिर नदिएकोले गर्दाखेरि चाहिँ हाम्रो यो पुरानो क्वेसन रहेछ भन्ने बुझ्नु पऱ्यो, यसमा टिक यो लाउने है। अब नसोध्ला यो क्वेसन चाहिँ नसोध्नु पर्ने हो, होइन। ल 30मा the aim of dash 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 is to do whatever possible to avoid any kind of harm or accident भनेको छ, होइन। मिनिमलिस्टिक हो कि रिजनेबल केयर हो कि बियोन्ड वान ड्युटी भनेको छ, होइन। What ever possible भनेको जे पनि गर्ने क्या, यो किवर्डबाट चाहिँ हामीले बुझ्नु पऱ्यो। What ever possible भनेको आफूले गर्न सक्ने चाहिँ आफ्नो क्यापेसिटीभन्दा बाहिरको कुरा पनि गरिदिने भन्न खोजेको बुझ्नु पऱ्यो क्या यहाँबाट चाहिँ, है त। त्यही भएर यसले के भन्ने भयो अब भन्नु त, what ever possible भन्ने किवर्डले चाहिँ तपाईँको मिनिमलिस्टिक भन्ने बुझ्यो कि रिजनेबल केयर भन्ने बुझ्यो कि बियोन्ड वान ड्युटी भन्ने बुझ्यो त?
Beyond one duty.
Beyond one duty.
यसले बियोन्ड वान ड्युटी भन्ने बुझ्यो, है त। ल 31मा छ तपाईँको इन्जिनियर्स डे कहिले सेलिब्रेट गरिन्छ भनेर सोधेको छ, है। यो त हामीले याद हुनुपर्छ। इन्जिनियर्स डे, ल इन्जिनियर्स डे कहिले गरिन्छ भन्ने त
3।
श्रावणको 3 हो, है त। ल 32मा which are the following an engineer show गर्नुहुन्छ भन्नु त, एउटाबाट काम लिइरहेको छ तपाईँको मल्टिपल पार्टीबाट पैसा लिने, फेरि एकअर्काको सहमति बेगर, ल ठिकै छ अर्कोबाट पनि पैसा लिन्छ भनेर सहमति कसैले दियो भने ठिक छ, ओके छ, होइन। तर भर्खर उनीहरूले सहमति दियो भने पनि लिनु हुँदैन क्या, किनकि हाम्रो भनेको इथिक्स भनेको कसले काम गरेको कोबाट सित्तैमा नगर्ने, हाम्रो जुन मिनिमम भ्यालुभन्दा कममा नगर्ने, तर एकजनाबाट लिने, त्यो चाहिँ हाम्रो इन्जिनियरको इथिक्स हो, है त। Indicate client the adverse consequences if judgement is overload भनेको चाहिँ क्लाइन्टलाई आफ्नो जुन जजमेन्ट हुन्छ नि, हामीले एउटा कुरा यो गर्नु है भनेर भन्दाखेरि चाहिँ क्लाइन्टले त्यसलाई नेग्लेक्ट गर्यो, होइन, नेग्लेक्ट गरिसकेपछि यो तपाईँको कन्सिक्वेन्सेस हुनसक्छ है भनेर हामीले पोइन्ट आउट गरिदिनुपर्छ, होइन। त्यो पनि हाम्रो रेस्पोन्सिबिलिटी हो, यो पनि हो, यो पनि हो। अनि अन्डरटेक ओन्ली those assignments, यो दोज हो है, those assignments for which is qualified भनेको हामी के कुराको लागि क्वालिफाइड छौँ, होइन। हामी एज अ सिभिल इन्जिनियर छौँ भने सिभिल इन्जिनियरको काम मात्रै गर्न सक्छौँ नि त, होइन। इलेक्ट्रिकल डिजाइनहरू गर्दै हिँड्ने, मेकानिकल डिजाइनहरू गर्दै हिँड्ने, त्यो गर्न भएन, है त। यो कुरा हो। त्यही भएर हामीले गर्न नहुने काम भनेको चाहिँ के हो, अप्सन्स बी हुने भयो, है त। ल 33मा छ तपाईँको the number of executive member in NEA's provincial committee. Provincial कमिटीमा कतिजना मेम्बर हुन्छ तपाईँको एक्जिट, होइन। ल तपाईँको प्रोभिन्सियल कमिटीमा हुन्छ हाम्रो 15जना, होइन। अनि सेन्ट्रल एक्जिक्युटिभ कमिटीमा हुन्छ हाम्रो 25जना, है त। यो भनेको सेन्ट्रल कमिटी भनेर सोध्यो भने चाहिँ तपाईँको 25जना, प्रोभिन्सियल कमिटी भन्यो भने चाहिँ 15जना। अब कतिवटा प्रोभिन्सियल कमिटी छ नेपालमा भन्यो भने 7वटा छ, किनकि 7वटा प्रदेश छ, होइन। ल 34को the types of membership issued by NEA are. अब एनइएले कस्तो कस्तो खालको मेम्बरसिप इस्यु गर्छ भनेको छ। एनइएले तपाईँको 3 प्रकारको मेम्बरसिप इस्यु गर्छ। एउटा भनेको जेनरल गर्छ, जेनरल यहाँ छँदैछ, होइन। अर्को लाइफ टाइम भन्ने गर्छ। अब बोथ भनेको छ, नन भनेको छ, भनेपछि यो दुइटै गर्ने भइसकेपछि यसको एन्सर के हुने भयो, बोथ हुने भयो। र अर्को एउटा थर्ड टाइपको पनि गर्छ, है त। एनइएले कस्तो थर्ड टाइपलाई चाहिँ हामी के भन्छौँ, फेलो मेम्बरसिप भनेर भन्छौँ। यो भनेको चाहिँ एकदमै हाई प्रोफेसनल इन्डिभिजुअलले पाउने मेम्बरसिप हो, है त। यसको क्वालिफिकेसन क्राइटेरियाहरू चाहिँ मैले नोटमा लेखिदिएको छु, 10-15वटा क्वालिफिकेसन क्राइटेरिया छ। फेलो मेम्बर हुनको लागि के के हुनुपर्छ भन्ने छ, होइन। त्यो एकचोटि सर तपाईँहरूले त्यो पनि हेर्न सक्नुहुन्छ। जस अब त्यस्तो डिटेलमै नसोला, होइन त्यो, तर जस टाइप्स अफ मेम्बरसिप एनइएको पनि 3 प्रकारको हुन्छ। अब काउन्सिलको त हाम्रो 3 प्रकारको भइहाल्यो, है त। काउन्सिलको त हामीलाई थाहा छँदैछ।
Sir, यो 25 के थियो अरे?
Excuse me sir.
25 number of executive members
भनेको number of executive member in NEA's तपाईँको सेन्ट्रल कमिटी, सेन्ट्रल कमिटी भन्यो भने केन्द्रीय कमिटीमा चाहिँ तपाईँको 25जना हुन्छ, होइन। देशभरिबाट इलेक्सनबाट आएको 25जना हुन्छ। अनि एउटा प्रोभिन्सियल कमिटीमा चाहिँ 15जना हुन्छ भने हो, है त।
सर यदि यो प्रोभिजनल कमिटी यो मेन्सन नभएको अवस्थामा के गर्ने सर?
प्रोभिन्सियल भनेन भने अब सेन्ट्रल भन्ने बुझ्नु पर्यो, केही भनेन भने सेन्ट्रल भन्ने बुझ्नु पर्यो, त्यो केसमा चाहिँ 25 हाल्नु पर्यो, है त।
सर।
ल 35 छ तपाईँको NEA is registered under, NEA चाहिँ तपाईँको कुन ऐन अन्तर्गत चाहिँ रजिस्टर भएको छ भनेर सोधेको छ। Social service act, NEC act, civil service act, cooperative act भन्ने छ। एनइए चाहिँ तपाईँको सोसल सर्भिस एक्ट 2019मा इस्टाब्लिस भएको होइन, सोसल सर्भिस एक्ट अन्तर्गत इस्टाब्लिस भएको है त। तर कुनै पनि अर्गनाइजेसनहरू चाहिँ एउटा ऐनमा टेकेर इस्टाब्लिस हुनुपर्छ क्या, बुझ्नु नि। अब मानिलिउँ सहकारीहरू खोल्नु पऱ्यो भने सहकारी ऐन अनुसार हुनु पऱ्यो होइन। अब सिभिल सर्भिस एक्ट अनुसार त हाम्रो अर्गनाइजेसनहरू फर्मेसन हुने भन्ने परिकल्पना छैन। सिभिल सर्भिस एक्टले चाहिँ के गर्छ, हाम्रो निजामती सेवालाई व्यवस्थित बनाउने काम गर्छ होइन। अब एनइसी एक्टले तपाईँको काउन्सिल इस्टाब्लिस भएको छ।
सर,
ल 36 हजुर
एनइसीमा रजिस्टर नभएको इन्जिनियर एनइएको मेम्बर हुन पाइँदैन?
पाउँदैन, किनकि एनइएमा तपाईँको काउन्सिलको नम्बर खोज्छ एनइएमा मेम्बर हुनको लागि है। ल 36मा छ तपाईँको which organization sets norms and standards for engineering education in Nepal. नेपालमा इन्जिनियरिङ एजुकेसन र प्रोफेसनको लागि चाहिँ कुन अर्गनाइजेसनले नर्म्स सेट गर्छ भनेको छ। यो भनेको चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल हो है त। कि नेपालमा इन्जिनियरिङ एजुकेसन कस्तो हुने, इन्जिनियरिङ प्रोफेसन कस्तो हुने भन्ने कुरा निर्धारण चाहिँ तपाईँको नेपाल इन्जिनियरिङ काउन्सिलले गर्छ है त।
सर, अनि एसोसिएसनले चाहिँ के गर्छ होला सर?
एसोसिएसन भनेको त कस्तो हो भने इन्जिनियर्सहरूको समूह हो होइन। इन्जिनियर्सहरू कोही मर्कामा पऱ्यो, अन्यायमा पऱ्यो भने तिनीहरूको विरुद्ध आवाज उठाउने हो। त्यो एसोसिएसन भनेको कुनै सरकारी बडी होइन क्या, किनकि नेपालमा एजुकेसन र प्रोफेसनलाई रेगुलेट गर्नको लागि त एउटा अटोनोमस सरकारी बडी चाहिन्छ। काउन्सिल भनेको चाहिँ अटोनोमस बडी हो, सरकारी बडी हो। एसोसिएसन भनेको चाहिँ इन्जिनियरहरूको समूह हो, इन्जिनियरहरूको हक हितको लागि काम गर्ने एउटा अर्गनाइजेसन हो है त।
सर, एनइएलाई कसैले रिपोर्ट गर्छ कि गर्दैन? मतलब एनइएलाई कसले कन्ट्रोल गर्छ?
एनइएलाई रिपोर्ट गर्नु पर्दैन। एनइए भनेको एउटा संस्था हो। एनइएलाई कन्ट्रोल कसले गर्छ भन्दाखेरि जुन अघि हामीले सोसल सर्भिस एक्ट भन्यौँ नि, हो त्यो सोसल सर्भिस एक्टका नियमहरूले चाहिँ त्यसले के के गर्न पाउने, यसको क्षेत्राधिकार के के हो भन्ने कुरा कन्ट्रोल गर्छ है त। त्यसले कसैलाई रिपोर्ट गर्नु पर्दैन, किनकि त्यो एउटा प्राइभेट बडी पनि भन्न मिलेन, इन्जिनियरको समूह मात्रै हो क्या है त। ल
काउन्सिलमा दर्ता भए पनि एनइएको मेम्बर नहुन पाइयो होइन त सर?
हजुर, ल अब्जेक्टिभ्स अफ एनइएआर भनेको छ। एनइएको अब्जेक्टिभ के के भनेर छ त? एनइएको 4-5वटा अब्जेक्टिभ छ होइन, तपाईँले त्यो हेर्न सक्नुहुन्छ।
सर, 35को एन्सर के थियो सर? 36को।
36को के थियो क्वेसन? अब फेरि अब यो त जानुपर्ने हुन्छ।
36को एनइसी हो।
एनइसी है त, 36को एनइसी रहेछ। ल अब्जेक्टिभ अफ एनइए भनेको चाहिँ तपाईँको यस्तो खालको क्वेसनमा के हुन्छ भने नि, यति लामो लामो अप्सन्स राखिदिएको हुन्छ होइन, प्रायः यिनीहरूको अल अफ the above हुन्छ है। अब हुन त अब यसमा पनि होला भन्ने त होइन, एक्चुली हेरौँ होइन। To promote development of engineering science and technology in Nepal, यो पनि हो, एनइएको हो यो होइन। To promote fellowship goodwill and cooperation assistance among the Nepal, यो पनि हो होइन। अर्को by utilizing to the highest extent possible dash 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 भन्ने छ, यो सर बुझिहाल्नुहुन्छ तपाईँहरूले। जस राम्रो राम्रो कुराहरू गर्नु पऱ्यो अनि उसको विधानमै लेखाएको छ क्या, 4-5वटा पोइन्टहरू छ, अल अफ the above हुने भयो है त। 38को tenure of the elected members of NEA भनेर सोधेको छ। तपाईँको एनइएको टेन्युर भनेको पदावधि है त, यसमा नझुक्किनु होला होइन। पदावधि भनेको चाहिँ इलेक्सन भइसकेपछि हाम्रो सांसदहरूको पदावधि 5 वर्षको हुन्छ नि होइन, त्यस्तै तपाईँको काउन्सिलबाट इलेक्टेड मेम्बरको पदावधि कति हुन्छ भनेर सोध्या हो। यो भनेको यस काउन्सिल भनेको छ, सरी एनइएको इलेक्सन हुन्छ प्रत्येक 2-2 वर्षमा, भनेपछि उनीहरूको पदावधि कति हुने भयो? 2 इयर्स हुने भयो है त। कस्तो हुन्छ भन्दाखेरि तपाईँहरू कन्फ्युजन नहुनु भयो। कस्तो एनइए भन्ने एउटा अर्गनाइजेसन छुट्टै छ होइन, अर्को एनइसी भन्ने एउटा अर्गनाइजेसन छुट्टै छ होइन। एनइसीको मेम्बरको पदावधि टेन्युर भनेको कति हुन्छ भन्नु त 4 वर्ष हुन्छ होइन। तपाईँको एनइएको मेम्बर्सको पदावधि भनेको 2 वर्ष हुन्छ, टेन्युर भनेको 2 वर्ष हुन्छ। अनि एउटा तपाईँको क्याच के छ भन्दाखेरि तपाईँको नेपाल इन्जिनियरिङ काउन्सिलमा चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसनको इलेक्सन भएको बेला 5जना चाहिँ काउन्सिलको मेम्बरको रूपमा इलेक्सन हुन्छ क्या। 5 तपाईँको 25जना एनइएको 25जना त छँदैछन्, 2-2 वर्षमा 25जनाको इलेक्सन त हुन्छ होइन, तर 25 + 5 गरेर 5जनाको छुट्टै इलेक्सन हुन्छ क्या, काउन्सिलमा जाने मेम्बरको लागि भनेर इलेक्सन हुन्छ होइन। हो यो 5जनाको यो जुन हुन्छ नि, यिनीहरूको टेन्युर चाहिँ फेरि कति हुन्छ? 4 वर्ष हुन्छ, किनकि यिनीहरू त काउन्सिलको मेम्बर हो नि त होइन, त्यो यिनीहरूको टेन्युर 4 वर्ष हुन्छ। त्यसो गर्दाखेरि अब यो इलेक्सन, यिनीहरूको इलेक्सन चाहिँ के हुन्छ भन्दाखेरि 2-2 वर्षमा हुँदैन क्या, 2-2 वर्षमा तपाईँको 25जना छान्नको लागि 2-2 वर्षमा हुन्छ, बाँकी 5जना छान्नको लागि चाहिँ फेरि कति वर्षमा हुने भयो? 4-4 वर्षमा हुने भयो है। यसमा चाहिँ नझुकिनु होला है त। अनि अर्को भनेको एनइएबाट तपाईँको जाने भनेको चाहिँ 5जना मेम्बर इलेक्सनबाट जान्छन्, अनि एकजना प्रेसिडेन्ट चाहिँ
एनइएम 15जना भनेको नि।
सेन्ट्रल कमिटीमा 25जना, प्रोभिन्सियल कमिटीमा 15जना है त।
सर, यो मेम्बरहरूको स्यालेरी हुन्छ कि हुँदैन सर?
हुँदैन, यो भोलुन्टरी पोस्ट हो है त।
हुँदैन। अनि सर, यसको काम के हुन्छ सर त्यसमा?
यो भनेको त एउटा रेगुलेटरी बडी हो होइन। रेगुलेटरी बडीमा बसिसकेपछि यिनीहरूको काम त एकदमै ठुलो हुन्छ नि, नेपालको इन्जिनियरिङ एजुकेसन र इन्जिनियरिङ प्रोफेसनलाई कन्ट्रोल गर्न सक्ने उनीहरूसँग अथोरिटी हुन्छ है त।
सर, एनइसीको चाहिँ मेम्बर कतिजना हुन्छ टोटल?
एनइसीको टोटल भनेको 21जना हुन्छ है त। एनइसीको टोटल 21जना हुन्छ। एनइएबाट इलेक्सनबाट जान्छन् 5जना, यिनीहरूको टेन्युर हुन्छ 4 वर्ष, त्यही भएर यिनीहरूको इलेक्सन भनेको प्रत्येक 4-4 वर्षमा हुन्छ है त।
यो
अनि मैले पालि सोधेको थियो सर, एनइसीमा सर एक्जाम कमिटीमा कतिजना आउँछ सर भने सर?
त्यो के भयो?
आउँछ आउँछ, एक्जाम कमिटी पनि आउँछ है त। तपाईँ हामी हेर्दै हेर्दै जाउँ, सल्भ गर्दै जाउँ। तपाईँहरूलाई कन्फ्युजन लागेका कुराहरू लास्टमा सल्भ भएन भने अनि त्यति बेला सोध्नु ल। ल 39
सर, एनइसी र एनइएमा मेन मेन पोइन्टमा एकैचोटि लेखाउँदा हुँदैन? सबै क्वेसन त्यसमा कभर भइहाल्छ जस्तो।
होइन, हामी हेर्दै जाउँ न, हेर्दै जाउँ। तपाईँहरूलाई पछि लास्टमा कन्फ्युजन भयो भने अनि सर एक्चुली क्ल्यारिफाई गर्नु, किनकि त्यो मेन मेन पोइन्टमा काउन्सिल र एनइएको बारेमा त हामीले अस्ति क्लासमा हेरिसकेका छौँ नि त सबै देश। अहिले चाहिँ म के एजम्सनमा तपाईँहरूलाई पढाइरहेको छु भने तपाईँहरूले एक्चुली त्यो सबै कुरा पढिसक्नु भएको छ होइन, पढिसक्नु भएको छैन भने पनि यसको इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ यो हो है भनेर चाहिँ त्यो एजम्सनले म पढाइरहेको छु है त। लास्टमा तपाईँहरूलाई के confusion भयो भने
Sir sir
हजुर हजुर ल हजुर हजुर
excuse me sir, sir एनइएको सर प्रोभिन्स र सेन्ट्रलमा दुवैमा हुन्छ होइन, तर एनइसीको मात्र सेन्ट्रलमा हुन्छ होइन, 21 जना भन्नुभएको।
हो। एनइसी भनेको तपाईँहरूले अझै बुझ्नु भएको छैन कि एनइसी भनेको एउटा सरकारी बडी हो क्या। सरकारी बडी भनेको तपाईँको प्रोभिन्सको लागि छुट्टै, यसको लागि छुट्टै भन्ने हो। यो भनेको रेगुलेटरी बडी हो। रेगुलेटरी बडीको कन्सेप्ट बुझ्नु पऱ्यो। रेगुलेटरी बडी भनेको त्यो क्षेत्रलाई कन्ट्रोल गर्नको लागि बनेको एउटा सरकारी अटोनोमस अर्गनाइजेसन हो क्या। त्यही भएर त्यो भनेको चाहिँ तपाईँको पार्टीहरू जस्तो अरू अर्गनाइजेसनहरू जस्तो तपाईँको प्रादेशिक कमिटी होइन, वडा कमिटी भन्ने हुँदैन क्या। काउन्सिल भनेको एउटा काउन्सिल भनेको त एउटा सरकारी अर्गनाइजेसन हो, नेपालमा इन्जिनियरिङ प्रोफेसन र एजुकेसनलाई रेगुलेट गर्ने है त। त्यही भएर त्यो तपाईँको सेन्ट्रल कमिटी, प्रोभिन्सियल कमिटी भन्ने कन्सेप्ट चाहिँ हुँदैन क्या काउन्सिलको। काउन्सिल भनेको एउटा सरकारी कमिटी हो है त। ल 39मा छ तपाईँको the prime responsibility
NEA चलाउने हो त्यो पाँचजना जो इलेक्टेड भएको कमिटी, तिनीहरूले एनइए चलाउँछ कि कस्तो?
हो। यस ल तपाईँहरूलाई अलिक कन्फ्युजनै भएछ होइन, म सरहरूले बुझाइदिन्छु ल। ओ फेरि
होइन सर, अहिले धेरै कुराहरू प्रदेश अन्तर्गत पनि छ, त्यही भएर सोधेको प्रदेशमा छ कि नै।
प्रदेशमा हुँदैन, काउन्सिल प्रदेशमा हुँदैन है त।
एक्जाममा आउने क्वेसन।
तपाईँको कस्तो छ भने एनइए भन्ने अर्गनाइजेसन छ होइन, अर्को एनइसी भन्ने अर्गनाइजेसन छ होइन। एनइएको चाहिँ तपाईँको सेन्ट्रल र प्रोभिन्सियल दुइटै हुन्छ। सेन्ट्रल एउटा हुन्छ, प्रोभिन्सियल कतिवटा हुने भयो? 7वटा हुने भयो होइन। यसमा 15जना मेम्बर हुन्छन्, यसमा 25जना मेम्बर हुन्छन् होइन। एनइसीमा तपाईँको जम्मा जम्मी 21जना मेम्बर हुन्छन्। 21जना मेम्बर मध्ये कतिजना भयो? 16 प्लस 5जना मेम्बर भयो नि। हो, यो 5जना मेम्बर चाहिँ कहाँबाट आउँछन्? तपाईँको एनइएको इलेक्सनबाट आउँछन्। भनेको यो 25जनाबाट पनि आएको होइन, 15जना, यो 15 इन्टु 7जनाबाट पनि आएको होइन। यो 5जनाको लागि छुट्टै इलेक्सन हुन्छ, काउन्सिलमा जानको लागि भनेर छुट्टै इलेक्सन हुन्छ। त्यो भनेको तपाईँको यो 25 र 15जनाको 2-2 वर्षमा इलेक्सन हुन्छ होइन। तर यो 5जनाको चाहिँ के हुन्छ, अब तपाईँको 79मा एउटा इलेक्सन भएको थियो होइन, 80 कति 79मा भयो जस्तो लाग्छ मलाई होइन। 79मा भएको थियो, 78मा भएको थियो, सरी 78मा भएको थियो, 80मा हुनुपर्ने भएन होइन। 81मा इलेक्सन भयो, अब अर्को 83मा हुन्छ होइन, अर्को 85मा हुन्छ, यसरी होला होइन। यो 78मै तपाईँको 5जना आइसकेको थियो क्या। त्यही भएर तपाईँको 81को इलेक्सनमा, अस्तिको 81 भदौको इलेक्सनमा 5जना छानिएन। अब एकैचोटि यो 5जना चाहिँ 83को इलेक्सनमा हुन्छ है त। त्यसरी तपाईँको 5जना एक्स्ट्रा छानिने हो। र एक्स्ट्रा तपाईँको के हुन्छ, एनइएबाट इलेक्सनबाट जाने 5जना हो। र एक्स्ट्रा तपाईँको एनइएको प्रेसिडेन्ट हुन्छ नि, एनइएको प्रेसिडेन्ट चाहिँ अटोमेटिकली के हुन्छ, एनइसीको मेम्बर भइ नै हाल्छ है त। त्यही भएर के हुने भन्दाखेरि अटोमेटिकली तपाईँको यो 16जनामा मध्ये के हो त, 15जना नर्मल मेम्बर भइहाले, एकजना तपाईँको एनइएको प्रेसिडेन्ट भयो, अरू 5जना भनेको चाहिँ इलेक्सनबाट गएको, एनइएको इलेक्सनबाट गएको हो है त। त्यसो गर्दाखेरि एनइएबाट टोटल रिप्रेजेन्टेटिभ कतिजनाको हुने रहेछ भन्दाखेरि 6जनाको, जसमध्ये 5जना चाहिँ इलेक्सनबाट गएको हो। प्रेसिडेन्ट पनि इलेक्सन त हुन्छ होइन, तर काउन्सिलमै जानको लागि भनेर इलेक्सन भएको होइन नि त। प्रेसिडेन्टको इलेक्सन त प्रेसिडेन्ट बन्नको लागि भएको हो नि त। त्यही भएर इलेक्सनबाट कतिजना जान्छन् भन्यो भने 5जना भन्ने होइन। जम्मा जम्मी एनइएबाट रिप्रेजेन्टेटिभ कतिजना हुन्छन् भन्दाखेरि 6जना भनिदिने। तर युजली त्यो नसोध्ला, किनकि 6जना भन्ने एन्सर आजसम्म सोधेको छैन होइन। जस एनइएको इलेक्सनबाट जाने मेम्बरहरूको सङ्ख्या कति हुन्छ भनेर सोधिरहेको हुन्छ, त्यसमा 5 हाल्ने।
5जना चाहिँ 25जनाको कमिटीबाटै जाने सर?
25जना मध्येबाट होइन, 25जनाबाट होइन, छुट्टै हुन्छ।
ए अलग छुट्टै।
अनि सर, मेम्बर कति हुन्छ त्यो?
अब यो 5जनाले चाहिँ काउन्सिलको काम गर्ने हो, त्यो 5जनाले एनइएको काम गर्दैनन् है त। ल 39को prime responsibility of any professional is भनेर सोधेको छ। कुनै पनि प्रोफेसनलको प्राइम रेस्पोन्सिबिलिटी के हो? Confidentiality, conflict of interest, environmental ethics, computer ethics. अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त गराउनु भएन, यो हुँदै भएन होइन। अब इन्भाइरोमेन्टल इथिक्स हुनुपर्छ, कम्प्युटर इथिक्स पनि हुनु पऱ्यो, कन्फिडेन्सियलिटी पनि हुनु पऱ्यो।
यहाँमध्येको बेस्ट चाहिँ के हुन्छ त भन्दाखेरि यहाँमध्येको बेस्ट भनेको चाहिँ एउटा प्रोफेसनल भइसकेपछि आफ्नो प्रोफेसनलभित्रका सेक्रेसीहरू चाहिँ सबैभन्दा सुरुमा उसले आफ्नै प्रोफेसनल बडीभित्र मात्रै राख्नुपर्छ भन्ने बुझिन्छ है। आफ्नो कुनै पनि कुराहरू चाहिँ बाहिर अन्नेसेसरीली आउट गर्दै हिँड्नु हुँदैन। त्यही भएर तपाईँको मेन भनेको चाहिँ प्रिफर गर्ने भनेको चाहिँ कन्फिडेन्सियलिटी हो है त। ल अब 40मा छ तपाईँको नेपाल इन्जिनियर एसोसिएसन is, अब एनइए भनेको कस्तो खालको संस्था हो? Governing body to support NEC हो कि सरकारी बडी त होइन यो, होइन, यसको यो हुने भएन। अर्को independent organisation of Nepalese engineers यो हो होइन। अब अरू अप्सन हेर्दै जाउँ। Private body which works for betterment of engineers, अब इन्जिनियर्सको बेटरमेन्टको लागि काम त गर्छ तर यो प्राइभेट बडी होइन है त। अब नन गभर्मेन्ट अर्गनाइजेसन भनेको इन सेन्स कि तपाईँको एनजिओहरू हुन्छ नि जुन तपाईँको डेभलपमेन्टल एक्टिभिटीहरूको लागि भनेर खोलेको त्यो भन्न खोजेको होइन। हुन त यो नन गभर्मेन्ट अर्गनाइजेसन त हो होइन, तर योभन्दा पनि बढी प्रिफर चाहिँ हामीले के गर्नु पऱ्यो, इन्डिपेन्डेन्ट अर्गनाइजेसन हो अफ नेप्लिज इन्जिनियर्स है त। त्यही भएर यसको बेस्ट एन्सर भनेको के हुने भयो, 40को बी हुने भयो है त। ल 41को एनइए मेम्बरसिप त अघि आइसक्यो। एनइएको कतिवटा मेम्बरसिप क्याटेगोरी छ भन्दाखेरि एनइएको मेम्बरसिप क्याटेगोरिज भनेको तिनवटा छ है त। ल 42को what is the tenure of an executive member of NEA, अब यही आएको छ तपाईँको एनइएको एक्जिक्युटिभ मेम्बरको टेन्युर भनेको कति हुन्छ, 2 वर्ष हुन्छ। अब यहीँनिर तपाईँको एनइसी भनेर सोध्यो भने चाहिँ कति वर्ष हुने भयो, 4 वर्ष हुने भयो है त। ल 43मा छ तपाईँको एनइए is establish under भनेर सोधेको चाहिँ अघि हामीले हेरिसक्यौँ।
42 के थियो सर?
42को 2 वर्ष, एनइए भन्यो भने 2 वर्ष, काउन्सिल भन्यो भने 4 वर्ष है त। ल एनइए इस्टाब्लिस अन्डर भनेर हजुर
सर, यो एनएससीको सबै मेम्बरहरूको 4 वर्ष हो कि?
सोसल सर्भिस एक्टको त्यो
सबैको 4 वर्ष हो, तर कतिले बिचमा छोडिरहेको हुन्छन् होइन, कतिले आफ्नो टेन्युर कम्प्लिट गर्दैनन् भनेको त्यो त आफ्नो इच्छा हो नि त होइन। ल एनइए is establish under भनेर सोधेको छ, यो त अघि हामीले हेरिसक्यौँ तपाईँको सोसल।
सर 41 एकचोटि भनिदिनु सर।
हजुर
41को 41
41को अहिले सोध्नुहुन्छ त, 41को के थियो अब एकछिन यो हेरिसकौँ ल, यो हेरिसकौँ अनि
बुझिनँ सर।
ल 44को हेरौँ अनि पछाडि 41मा जाउँ। As per NEC act amendment 2079 section 30C, तपाईँको यो नेपाल इन्जिनियरिङ काउन्सिल ऐन यो 2079को सेक्सन 30C हेर्नुभयो भने punishment on violation of rule भनेर भनेको छ। तपाईँको जम्माजम्मी पनिसमेन्ट भनेको दुई तरिकाको पनिसमेन्ट छ होइन। तपाईँको 30A मा एउटा प्रोभिजन छ होइन। 30A मा कस्तो प्रोभिजन छ भन्दाखेरि लाइसेन्स नलिकन इन्जिनियरिङ प्र्याक्टिस गरेको केसमा चाहिँ कति जरिमाना हुने भनेको छ होइन। लाइसेन्स नलिकन विदाउट एनी लाइसेन्स हामीले इन्जिनियरिङ प्र्याक्टिस गरियो कसैले भने तपाईँको जम्मा जम्मी 10,000 जरिमाना होइन, 10,000 जरिमाना अथवा 3 मन्थ्सको इम्प्रिजनमेन्ट, 3 महिनाको कैद अथवा दुइटै भनेको छ है त, अर बोथ। लाइसेन्स नलिकन यो भनिएको छ। अब 30C चाहिँ कस्तो परिकल्पना गरेको छ भन्दाखेरि नेपाल इन्जिनियरिङ काउन्सिल ऐन र नियमावली अन्तर्गत बनेका नियमहरूको भायोलेसन गर्यो भने चाहिँ उसलाई जरिमाना कति चढाउने, त्यो नियम हुन्छ नि त, कुनै पनि नियमहरू हुन्छ त्यसलाई भायोलेट गर्यो भने चाहिँ कति जरिमाना भन्दाखेरि 25,000 जरिमाना तिर्ने भनेको छ है त। त्यही भएर यसमा चाहिँ नझुक्किनु है त। लाइसेन्स नलिकन काम गर्यो भने 10,000 जरिमाना अथवा 3 महिनाको कैद अथवा दुइटै होइन। तपाईँको अनि नेपाल इन्जिनियरिङ काउन्सिल ऐन नियमावली यो अन्तर्गत बनेका विनियमावली जस इन्जिनियरिङ काउन्सिल एक अन्तर्गत बनेका कानुनहरू उल्लङ्घन गर्यो भने चाहिँ 25,000को जरिमाना लाग्ने रहेछ भन्ने बुझ्नु पर्यो है त। तपाईँको 41को 3 हो। How many categories of NEA membership are there? अघि मैले भनेको थिएँ नि 3 प्रकारको हुन्छ, जेनरल हुन्छ, लाइफ मेम्बर हुन्छ, अर्को फेलो मेम्बर हुन्छ है त।
सर त्यो त एनइसी मेम्बर हुन्छ नि।
एनइसीको अर्कै छ, एनइसीको 3 प्रकारको छ, एनइसीको पनि 3 प्रकार, एनइएको पनि 3 प्रकार। एनइएको 3 प्रकारमा general member, life member र फेलो मेम्बर। नेपाल इन्जिनियरिङ काउन्सिलको 3 जनामा चाहिँ तपाईँको जेनरल क्याटेगोरी, फोरेन क्याटेगोरी, अर्को प्रोफेसनल क्याटेगोरी है त।
सर, यो सेक्सन 30C के हो?
सेक्सन 30C भनेको चाहिँ तपाईँको सेक्सन 30C चाहिँ एउटा पनिसमेन्टको प्रोभिजन राखेको छ। तपाईँले ऐन पल्टाउनु भयो भने ऐनको दफा 30 को दफा 3 भनेको 3 ग भनेर भनेको छ होइन। त्यहाँनिर हेर्नुभयो भने चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिल अन्तर्गत बनेका नियमहरूको उल्लङ्घन गरेमा यति सजाय हुनेछ भनेर भनेको छ, 25,000 जरिमाना तिर्नुपर्नेछ भनेको छ होइन।
ल 45 को हेरौँ। The minimum qualification and experience required for the registration of a foreign engineer. Foreigner भएको रहेछ हैन, फोरेन इन्जिनियरको रूपमा चाहिँ नेपालमा दर्ता हुनको लागि क्वालिफिकेसन कति छ भनेको छ हैन। अब मैले तपाईहरुलाई भनिदिइहाल्छु, तीन प्रकारको क्लासिफिकेसन छ काउन्सिलमा, क्याटेगोरी ए, बी र सी भन्छ। क्याटेगोरी ए भनेको जेनरलको लागि हो। जेनरल भनेको नेपालमा तपाईँले ब्याचलर्स पास गर्ने बित्तिकै काउन्सिलको एक्जाम पास गर्नुभयो भने पाउने हो भनेको जेनरल क्याटेगोरीको हो हैन। बीमा छ हाम्रो के छ प्रोफेसनल, सीमा छ हाम्रो के फोरेन हैन। अब यसको लागि क्वालिफिकेसन के हुने भयो, ब्याचलर पास प्लस काउन्सिलको एक्जाम पास हैन। अब प्रोफेसनलको लागि के छ भन्दाखेरि मास्टर्स पास गर्नुपर्छ, अर्को भनेको 7 इयर्सको एक्सपिरियन्स हुनुपर्छ, अर्को भनेको स्किल टेस्ट भन्ने हुन्छ, स्किल टेस्ट पास गर्नुपर्छ, र अर्को भनेको तपाईँको इन्टरभ्यू पास गर्नुपर्छ है त। यसको क्वालिफिकेसन यो छ हैन। अर्को फोरेन इन्जिनियरको लागि चाहिँ के गर्नु पर्यो, उसको सम्बन्धित देशमा 10 वर्षको काम गर्नु पर्यो, 10 इयर्स एक्सपिरियन्स हुनु पर्यो आफ्नो देशमा, र अर्को भनेको उसले ब्याचलर पास गरेको हुनु पर्यो। ब्याचलर पास नगरिकन उसको देशमा 10 वर्ष काम गर्न त पाउँदैन होला हैन। जस मिनिमम पनि ब्याचलर पास गरेको हुनु पर्यो र उसको देशमा चाहिँ 10 वर्षको एक्सपिरियन्स हुनु पर्यो। यो छ है त हाम्रो तीन प्रकारको क्वालिफिकेसन यो छ। अनि यसको लागि चाहिँ के छ भन्दाखेरि यसको लागि चाहिँ 5 वर्षको लागि पाउँछ यो लाइसेन्स है त। 5 वर्षको लागि प्रोफेसनल इन्जिनियरको रूपमा दर्ता हुन्छ, त्यसलाई फेरि रिन्यू गर्नुपर्ने हुन्छ। यही प्रोसेस तपाईँको skill test, interview, written test तिनटै गर्नुपर्छ हैन। अर्को भनेको फोरेन इन्जिनियरको लागि सुरुमा 2 वर्षको लागि हुन्छ, अनि प्रत्येक एक एक वर्षको लागि रिन्यू हुन्छ। त्यो भनेको चाहिँ इन्फाइनाइट नम्बर अफ टाइम्स है त, जतिचोटि पनि रिन्यू हुनसक्छ है त फोरेनको लागि चाहिँ। त्यही भएर minimum qualification and experience required for the registration of a foreign engineer भनेपछि के भयो, ब्याचलर्स डिग्री र 10 वर्षको एक्सपिरियन्स हुने भयो है त। ल 46 मा छ तपाईँको if a motion submitted to a meeting of a council to remove the name from the book on charge of violating professional code of conduct is passed by dash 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 majority of a council, the name of a engineer is remove from the book भनेको छ। यो मैले तपाईँहरूलाई पढाउँदा भनेको थिएँ। कस्तो हुन्छ भन्दाखेरि काउन्सिलमा हाम्रो नाम दर्ता गरिने हो, इन्जिनियरको नाम दर्ता हुन्छ। कसैले चाहिँ कोड अफ कन्डक्ट, जुन हाम्रो 11 कोड अफ कन्डक्ट छ हाम्रो काउन्सिलको नियमावलीमा होइन, कोड अफ कन्डक्ट भायोलेट गर्यो भने के हुन्छ भन्दाखेरि उजुर पर्छ होइन। उजुर परिसकेपछि के गर्छ काउन्सिलमा, एनइसी नेपाल इन्जिनियरिङ काउन्सिलमा उजुर परिसके पछाडि के गर्छ भन्दाखेरि काउन्सिलले एउटा 3 सदस्यीय कमिटी गठन गर्छ। हो यो मान्छेले भायोलेट गरेको हो कि होइन भनेर जाँचबुझ गर्नको लागि एउटा 3 सदस्यीय कमिटी गठन गर्छ। हो यसले के गर्छ भन्दाखेरि इन्भेस्टिगेट गर्छ। इन्भेस्टिगेट गरिसकेपछि एउटा प्रतिवेदन पेस गर्छ, काउन्सिलको मिटिङमा एउटा प्रतिवेदन पेस गर्छ होइन। अनि काउन्सिलको मिटिङमा प्रतिवेदन पेस गरिसकेपछि त्यो उप छलफल हुन्छ। अनि काउन्सिलमा जुन उपस्थित भएका मेम्बर हुन्छ नि त्यसको 2/3 मेजोरिटीले, 2/3 भनेको 2/3 बहुमतले चाहिँ यसले कोड अफ कन्डक्ट भायोलेट गरेको रहेछ, यसको नाम दर्ता किताबबाट हटाउँ भनेर डिसिसन गर्यो भने अनि त्यसको नाम हट्ने हो है त। त्यो भन्न खोजेको क्या,
सर साउन्डै आएन हजुरको। सर आइरहेछ।
आइरहेको छ सर।
म्युट त गरेको थिएँ नि त मैले। ल ल ल जस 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 बुझ्नु पनि यो भनेको त होइन, जस 2/3 मेजोरिटी भन्ने याद गर्नु पर्यो।
होइन, आइरहेछ।
र यसमा अलिकति के छ भन्दाखेरि प्रोसेस यो हुन्छ, तपाईँहरूलाई अहिले यस्ता सोधिदिन सक्छ, त्यो तपाईँको जुन जाँचबुझ कमिटी हुन्छ नि, जाँचबुझ कमिटी कतिजनाको हुन्छ भनेर सोधिदिन सक्छ होइन। त्यो जाँचबुझ कमिटी 3 जनाको हुनसक्छ भनेर याद गर्नु पर्यो है त।
त्यसको पैसा पनि भन्दैन न सर, कति कति लाग्छ?
पैसा त लाग्दैन यसमा, तपाईँको नाम दर्ता किताबबाट नाम हटाउन कहाँ पैसा लाग्छ त?
जेनरल, प्रोफेसनल अनि त्यो फरेनमा।
हजुर,
यो जेनरल, प्रोफेसनल अनि फरेनमा त्यो रजिस्ट्रेसनको लागि के के त्यो हुन्छ नि?
ए जेनरलको लागि 5000, जेनरलको लागि 5000, तपाईँको प्रोफेसनलको लागि 20,000, तपाईँको फोरेनको लागि 30,000 है त।
सर, यो प्र्याक्टिस गरिरहेको इन्जिनियरले नै हो प्रोफेसनलमा दर्ता गर्ने चाहिँ सर?
हो जेनरलमा तपाईँको 7 वर्ष हुनु पर्यो, नेपाली नागरिक हुनु पर्यो, मास्टर्स सकेको हुनु पर्यो, अनि त्यस पछाडि तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। एउटा रिटर्न टेस्ट हुन्छ, स्किल टेस्ट हुन्छ, इन्टरभ्यू हुन्छ है त। अब यसलाई चाहिँ अलिक परिमार्जन गर्न खोजिरहेको छ यसपालि काउन्सिलले। एकदम ठुलो बहस चलिरहेको थियो होइन, बहस भन्नाले तपाईँको फिडब्याक लिइरहेको थियो प्रोफेसनलको क्याटेगोरीको लागि हामी के के गर्न सक्छौँ भनेर। अब नयाँ आइरहेछ नियम है त।
अनि रिन्यू।
रिन्यू गर्दाखेरि तपाईँको यो 5-5 वर्षमा रिन्यू गर्नुपर्छ। यो पहिलोचोटि 2 वर्षको लागि पाउँछ, अनि प्रत्येक इच इयर रिन्यू गर्दै जानुपर्छ। जेनरली रिन्यू गर्नु पर्दैन है त। अब तपाईँहरू जुन एक्जाम पास हुँदै हुनुहुन्छ, एक्जाम पास भइसकेपछि रिन्यू गर्नु परेन है त।
7 इयर एक्सपिरियन्स भनेपछि केमा काम गरेको?
हजुर,
7 इयर्स एक्सपिरियन्स चाहिँ केमा काम गरेको
इन्जिनियरको रूपमा काम गर्नु पर्यो, जेमा काम गरे पनि हुन्छ, सरकारीमा गरे पनि हुन्छ, प्राइभेटमा गरे पनि हुन्छ। ल 47 को book of a foreign engineer is maintain in भनेर भनेको छ। तपाईँको दर्ता किताबमा हाम्रो नाम दर्ता गर्ने भन्छौँ नि त होइन, दर्ता किताबमा नाम दर्ता गर्दाखेरि चाहिँ तपाईँको फोरेन इन्जिनियरको कुन ल्याङ्ग्वेजमा दर्ता गरिन्छ भनेको छ। तपाईँको फोरेनको लागि इङ्ग्लिसमा दर्ता गरिन्छ होइन, फोरेनको लागि इङ्ग्लिस हुन्छ। अनि तपाईँको प्रोफेसनल र जेनरलको लागि चाहिँ हामी नेपाली भाषामा मेन्टेन गर्छौँ है त, त्यसमा नझुकिनु होला। ल 48 को which ministry of government of Nepal deals with civil engineering group of Nepal engineering service भनेको छ। यो भनेको चाहिँ यो भन्दा पनि यो क्वेसन अलिकति कस्तो हुनुपर्छ भन्दाखेरि नेपाल सरकारसँग सम्पर्क गर्दाखेरि चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले कुन मन्त्रालय अन्तर्गत सम्पर्क गर्ने भन्ने क्वेसन चाहिँ हुनुपर्थ्यो होइन। जस आशा एउटै हो होइन, भनेको कुन नेपाल इन्जिनियरिङ काउन्सिललाई हेर्ने मन्त्रालय कुन हो भनेर बुझ्नु पऱ्यो क्या। त्यसो गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि भौतिक पूर्वाधारसँग सम्बन्धित मन्त्रालय भनेको छ। अहिले भौतिक पूर्वाधारसँग सम्बन्धित मन्त्रालय भनेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय भन्ने छ है त। Ministry of physical infrastructure and transport भन्ने छ, यसले हेर्छ। ल 49 छ तपाईँको Nepal Engineers Association was established in, यो त अब डेट सोधो, यो खासै गाह्रो कुरा भएन होइन। Any year was establish in 2019, अङ्ग्रेजीमा भन्नु भने कति 1962 AD होइन। अब काउन्सिल भन्नु भने 2055 साल। ल 50मा तपाईँको the minimum qualification required for profession, profession अघि मैले भनेको थिएँ नि, प्रोफेसनको लागि मिनिमम क्वालिफिकेसन के चाहियो? डिप्लोमा इन डिग्री भएर भएन होइन, डिप्लोमा भनेको इन्जिनियरै होइन। अब इन्टरमिडिएट डिग्री इन इलेक्ट्रोनिक्स भनेको त्यही तपाईँको डिप्लोमालाई नै इन्टरमिडिएट डिग्री भन्ने हो होइन। मास्टर्स डिग्री हो कि ब्याचलर्स डिग्री हो भन्दाखेरि प्रोफेसनल हुनको लागि मास्टर्स डिग्री चाहिँ मिनिमम पनि चाहिन्छ है त। ल 51मा an American engineer willing to work in Nepal may apply for registration under.
Sir 50 को के थियो क्वेसन?
हजुर,
Professional master
50 को।
50को तपाईँको के थियो क्वेसन? मास्टर्स। प्रोफेसनल इन्जिनियर हुनको लागि क्वालिफिकेसन के चाहिन्छ भने अब
master 7 year
masters plus 7 years experience चाहियो। अब 7 इयर्स लेखेन होइन, मैले त्यहाँ मात्रै बेस्ट एन्सर भनेको त्यो भइहाल्यो। ल 51को अमेरिकन इन्जिनियर भनेको चाहिँ नेपालमा कुन क्याटेगोरीबाट काम गर्न पायो त भनेपछि सी क्याटेगोरीबाट।
सीमा।
तपाईँलाई थाहा छ नेपालमा सबैभन्दा बढी कुन देशको इन्जिनियरहरू काम गर्छन्? नेपाली त भइहाल्यो होइन, फोरेन इन्जिनियर चाहिँ
सर एमा के हुन्छ सर?
चाइनिज इन्जिनियरहरू रहेछन् त।
ए क्याटेगोरी।
हजुर,
सर ए क्याटेगोरीमा के हुन्छ, बीमा के हुन्छ सर?
क्याटेगोरी अघि मैले भनेको थिएँ नि, क्याटेगोरी ए भनेको जेनेरल,
प्रोफेसनल
क्याटेगोरी बी भनेको प्रोफेसनल। तपाईँले कसै कसैले तपाईँको पत्रिका आउँदै कसैको लेख पढ्दाखेरि यसो देख्नु भएको छ कि छैन होइन, त्यो इङ्ग्लिस पत्रिकामा चाहिँ पी लेखेर इएनजी लेखेको हुन्छ क्या, पिइएनजी लेखेको हुन्छ अनि उनीहरूको नाम लेखेको हुन्छ क्या। अब मैले त यसरी लेख्न मिल्दैन अहिले त होइन, जस यस्तो खालको हुन्छ क्या। किनकि हामी युजली तपाईँको काउन्सिलमा चाहिँ के हुन्छ भन्दाखेरि काउन्सिलले तपाईँको नाम लाइसेन्समा चाहिँ यसरी दिइरहेको हुन्छ, यसरी तपाईँको सर्टिफिकेट दिन्छ होइन। प्रोफेसनल इन्जिनियरहरूको चाहिँ यसरी दिएको हुन्छ क्या।
सर क्याटेगोरी सीमा सर अमेरिकन भने तापनि इन्डियन भने तापनि क्याटेगोरी सी नै हुन्छ।
हजुर हो, अब अमेरिकन भने पनि इन्डियन भने पनि जुनसुकै भने पनि फोरेन पऱ्यो है त।
फरेनमा
ल 52को who was the first female Nepali, यो काउन्सिलले सोधेको छ तपाईँहरूलाई होइन, फर्स्ट फिमेल नेपाली इन्जिनियर भनेको चाहिँ शान्ति मल्ल रहेछिन् है त। अब यो जी के हो के हो कसो भन्ने कुरा यसमा एक्सप्लेनेसन गर्ने कुरा भएन होइन।
सर, यो इन्डियाबाट पढेर आएका साथीहरू छन् नि, हो यिनीहरूलाई के फरेन इन्जिनियर भन्ने कि नेपाली?
हजुर मिल्दैन नि, कसरी मिल्छ र नेपाली नागरिकता भएको मान्छेलाई कसरी फोरेन इन्जिनियर भन्नु मिल्छ? मिल्दैन।
बाहिरकै भन्दा
बाहिरको देशको नागरिकलाई फोरेन इन्जिनियर भन्ने हो क्या है त। अब तपाईँको first Nepali female engineer officially Shanti Malla भनेर रिकगनाइज गरेको छ, अब मेल इन्जिनियर भनेर रिकगनाइज गरेको छैन। तर पनि के चलन छ भन्दाखेरि हाम्रो ब्रिगेडियर दिल्लीजङ थापालाई चाहिँ फर्स्ट नेपाली इन्जिनियर भनेर भन्ने एउटा ऊ छ है त। दिल्लीजङ थापा भनेको नेपाल आर्मी ब्रिगेडियरको काम गर्दा गर्दै अब दिल्लीजङ थापाको तपाईँहरूले सिभी हेर्नुभयो भने अचम्म लाग्छ कि आजभोलिको इन्जिनियरले पनि नभ्याउने कुराहरू छ। टनलदेखि लिएर होइन, हाइड्रो पावरदेखि लिएर तपाईँको रेलवेदेखि लिएर तपाईँको ब्यारेजहरू हुन्छ नि, त्योसम्म कन्ट्रिब्युसन छ क्या है त। ल
सर आज क्लास कतिसम्म हुन्छ सर?
हजुर आजको यो सकिन्छ, है त। अब खासै धेरै छैन होइन, सर एमसिक्यू मात्रै छ होइन। अब which is not a professional engineering body, यो अघि आइसकेको छ, यो रिपिट भइसक्यो होइन। यो भनेपछि यो भयो होइन, अघि आइसकेको छ। Which engineer is registered in category A, यो पनि आइसकेको छ होइन। क्याटेगोरी एमा जेनरल इन्जिनियर भइहाल्यो। अब 55को the number of professional engineer registered by the time 2078 12/31सम्म चाहिँ प्रोफेसनल इन्जिनियर कतिजना दर्ता भएको छ भन्दाखेरि त्यो बुकै हेर्नुपर्छ हामीले होइन। त्यति बेलासम्म तपाईँको 61 थियो, अहिलेसम्म अपडेट भएको छैन। त्यो अहिले सोधिहाल्यो भने 61 हाल्दा भइहाल्छ होइन। यसमा तपाईँले 61 भनेर याद गर्नु होला होइन। अनि अर्को भनेको चाहिँ जुन अघि मैले भने नि, ए होइन यो अर्कै कुरा रहेछ। What is the punishment for infringement of copyright for a first time? Copyright infringement भनेको तपाईँको अरू कसैको इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ हामीले पर्मिसन नलिकन युज गर्यो भने हामीलाई उजुर लाग्छ है त, सजाय पनि हुन्छ। भनेपछि फर्स्ट टाइम भनेको तपाईँको 10,000 जरिमानादेखि लिएर भनेको 10,000देखि 1 लाखसम्म जरिमाना अथवा तपाईँको 6 महिनाको कैद सजाय हुन्छ है त। इम्प्रिजनमेन्ट अप टु, हजुर हजुर,
सर सर यो फास्ट ट्र्याकको कहीँ डाटा मैले कपिराइट गरेर सर युट्युबमा हालिदियो भने मलाई 10,000सम्म अनि कति भन्नुभयो?
10,000देखि 1 लाखसम्म जरिमाना हुन्छ, त्यो त लाग्छ लाग्छ। अब फास्ट ट्र्याकमा एउटा लिगल टिम
सर आजकल नेपालमा डिपिआर गर्दा त सबै डाटा सर चोरी नै गरिरहेको हुन्छ त सर।
होइन, त्यो जसलाई चाहिँ आफ्नो डाटा चोरी भयो जस्तो लाग्छ उसले उजुर गर्ने हो भने कारबाही हुन्छ, कानुन छ
र आजकल त डिपिआर गरे हुन्छ भने सबै डाटा सर गुगलबाट चोरी गरेर।
होइन। त्यो कुराहरू त हामीले कहाँ भन्न मिल्यो त, त्यो त हामीले इन्जिनियरिङ कोड अफ कन्डक्टले पनि दिँदैन होइन। हामीले के बुझ्नु पऱ्यो, कोड अफ कन्डक्टले चोरी गर्न दिँदैन, त्यो हुँदैन भन्ने बुझ्नु पऱ्यो। अब हुन्छ भने तपाईँको कसैले उजुर गर्यो भने कानुनमा ठ्याक्क अब हाम्रो के भन्छ सम्माननीय अदालतको आदेश हामीले मान्नुपर्ने हुन्छ।
छिटो छिटो।
Imprisonment up to 6 month and fine of rupees 10,000 to rupees 1 lakh भनेको छ होइन। अर्को तपाईँको एकचोटिभन्दा बढी दुईचोटि तिनचोटि हुँदै गयो भने चाहिँ तपाईँको 12 महिनासम्मको कैद सजाय हुन्छ। अर्को 20,000देखि लिएर 2 लाखसम्मको जरिमाना तिर्नुपर्छ है त। त्यो छ प्रोभिजन।
लास्ट टाइमसम्म भनेको
सर यो त यसको ए नम्बर हुँदैन, पनिसमेन्ट 3 मन्थ।
होइन 6 महिना हो, पहिलो पटक 6 महिना हो है त।
लास्ट भनेपछि 12 मन्थ 2 लाख है।
ल, which are the following is not a characteristic of a profession? प्रोफेसनको characteristic कुन होइन भनेर सोध्या। Individual growth, public service, professional association, specialization.
individual growth होइन,
हुन त सबै हो होइन, प्रोफेसनमा सबै कुरा हुन्छ होइन, तर हामीले अर्डर गर्ने हो भने चाहिँ एज अ प्रोफेसनमा हामी हेरिरहेछौँ भने चाहिँ इन्डिभिजुअलिटी हुन्छ नि, सेल्फिसनेस चाहिँ अलिकति लोएस्ट प्रायोरिटीमा राख्नुपर्छ भनिन्छ। त्यही भएर तपाईँको which is not a characteristic भन्यो भने चाहिँ इन्डिभिजुअल ग्रोथ चाहिँ अब यो सबै कुरा हुन्छ, हुन त प्रोफेसनल ग्रोथ पनि हुन्छ नि त हाम्रो प्रोफेसनमा होइन, तर आफ्नो इन्डिभिजुअल ग्रोथ मात्रै चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु हुँदैन भन्न खोजेको हो यसले चाहिँ। ल हजुर,
सर, अघिको के अरे कपिराइटको कुरा के कुन सेक्सनमा मेन्सन गरेको छ नि?
त्यो भनेको हाम्रो काउन्सिल एक्टमा पनि छैन, रेगुलेसनमा पनि छैन, त कपिराइटको लागि छुट्टै ऐन छ है त, हाम्रो सिलेबसमा छैन होइन, सोधिहाल्छ कि भनेर राखिया हो है त।
2059 हो सर त्यो कपिराइटको।
कपिराइट ऐन 2058 हो कि 59 हो जस्तो लाग्छ मलाई है त।
59।
6 मन्थ र 1 लाख सर फाइन कि 2 लाख?
पहिलो पटक 10,000देखि 1 लाखसम्म छ, अथवा 6 महिनाको कैद सजाय अथवा दुवै भन्ने छ। दोस्रो पटक भनेको 20,000देखि 2 लाखसम्म अनि 1 वर्षको सजाय छ है त। र 58मा when government of Nepal form Nepal Engineering Council, यो त भइहाल्यो होइन। नेपाल इन्जिनियरिङ काउन्सिल 2055 सालमा स्थापित भएको छ। एनइसी एक्ट 2055 जारी हुने बित्तिकै तपाईँको काउन्सिल फर्मेसन भयो होइन, त्यसैले परिकल्पना गरिरहेको छ। 59मा तपाईँको Nepal Engineering Council NEC is, NEC भनेको के हो? गभर्मेन्ट एन्ड अटोनोमस बडी हो कि प्राइभेट बडी हो कि नन प्रफिट अर्गनाइजेसन हो कि गभर्मेन्ट बडी भनेको छ।
गभर्मेन्ट बढी हो, गभर्मेन्ट या
यो भनेको गभर्मेन्ट बडी हो, अटोनोमस बडी पनि हो, किनकि यसको आफ्नै ऐन छ, आफ्नै नियमावली छ है त। 60मा
सर यो अटोनोमस यो स्वायत्त संस्था हुन्छ कि के हुन्छ कुनै?
स्वायत्त हो, स्वायत्त संस्थालाई हामी के भन्छ, अटोनोमस बडी भनेर भन्छौँ। अब जुन हाम्रो सरकारी अफिसर हुन्छ नि, तर यो जिल्ला प्रशासन कार्यालय अटोनोमस बडी होइन, किनकि उसको माथि कुनै अर्गनाइजेसन हायरार्कीमा चलिरहन्छ होइन। तर यो नेपाल इन्जिनियरिङ काउन्सिल भनेको आफ्नो छुट्टै ऐन छ, छुट्टै नियम छ, आफ्नो छुट्टै अडिट हुन्छ होइन। ल 60को which are the following is not a function of NEC? Prepare and implement the policy planning program, यो हो यसको फङ्सन हो होइन। रिकगनाइज एकाडेमिक इन्स्टिट्युसन, यो पनि हो होइन। Opening the college, college open गर्ने काम त यसले गर्दैन है त, त्यही भएर यसको फङ्सन यो होइन। अनि to prescribe the basic condition of student admission, स्टुडेन्ट एडमिसन हुनको लागि बेसिक क्राइटेरिया यति हुनुपर्छ भनेर पनि काउन्सिलले नै गर्छ है। त्यही भएर यसको एन्सर के हुने भयो? सी। हजुर,
त्यसले अडिट आफै गर्छ भन्नुभयो, सरकारले पठाउँछ यसमा अटोनोमस बडीको आफै त्यसले त्यो तिनीहरू
भनेको उसले आफै अडिटर नियुक्ति गर्न पाउँछ
बनाउँछ। अनि फेयर चाहिँ कसरी अडिट हुन्छ सर त्यसमा?
होइन। अब अडिटर भइसकेपछि त अडिटरले आफ्नो साइन चलाइसकेपछि त फेरि गर्नु पऱ्यो नि त, होइन त?
सर, यो 4 नम्बर डी को अर्थ के हो सर, एकचोटि बुझाइदिनु सर।
के भन्नुभयो?
60को डी नम्बरको sir.
To prescribe the basic condition of student admission भनेको स्टुडेन्ट एडमिसन गर्नको लागि बेसिक क्राइटेरिया के के हुनुपर्छ भनेर उसले मार्किङ सिस्टम हुन्छ क्या। त्यो मार्क पास भइसकेपछि मात्रै कुनै पनि कलेजले चाहिँ इन्जिनियरिङ एजुकेसन पढाउन पाउँछ है त। त्यो कुरा पनि आउँछ एकछिनमा, तपाईँको त्यो क्वेसन पनि छ है त, हामी त्यो हेर्छौँ है त। ल 61मा which one is not concern with NEC, एनइसीसँग unrelated कुरा के हो भन्दाखेरि एक्रेडिसन अफ एकाडेमिक सर्टिफिकेट हो यो होइन। किनकि कुनै इन्जिनियरिङ कलेजले कुनै डिग्री प्रोभाइड गर्छ भने त्यसलाई रिकगनाइज गर्ने कामलाई हामी के भन्छौँ? एक्रेडिसन भनेर भन्छौँ होइन। अर्को एपोइन्टमेन्ट अफ टिचर, टिचर पनि त काउन्सिलले गर्दैन नि त होइन, त्यही भएर यो भएन है त। अब रिकग्निसन अफ इन्जिनियरिङ इन्स्टिट्युसन यो पनि हो, अल अफ the above भएन है त। अब who appoint the chairman of council, एनइसीको चेयरम्यानलाई कसले एपोइन्ट गर्छ भन्नु त? Appointment by government of Nepal भन्दा nominated by government of Nepal भनेर लेख्छ क्या होइन। भनेको नेपाल सरकारद्वारा मनोनयन भनेको मन्त्री परिषदको मिटिङ बस्छ, त्यसले चाहिँ पास गर्छ क्या। त्यही भएर चेयरम्यान अफ एनइसी भनेको गभर्मेन्ट अफ नेपालले एपोइन्ट गर्छ है त। 63 first president of Nepal Engineering Council को हो भन्नु त? First president of Engineering Council भनेको रामबाबु शर्मा। शिवमङ्गल गिरी भनेको तपाईँको करेन्ट रजिस्ट्रार होइन, याद गरिराख्नु होला होइन, करेन्ट रजिस्ट्रार शिवमङ्गल गिरी। अनि प्रोफेसर डाक्टर पद्मबहादुर शाही भनेको चाहिँ अहिलेको प्रेसिडेन्ट हुनुहुन्छ है त। चेयरम्यान भने पनि भयो, प्रेसिडेन्ट भने पनि भयो है त, करेन्ट प्रेसिडेन्ट है त। मैले सिपी मात्रै लेख्दिएँ होइन, करेन्ट प्रेसिडेन्ट भनेर तपाईँले याद गर्नु होला। अनि अर्को एउटा सोधिरहेको क्वेसन भनेको चाहिँ who is the first registrar भनेर सोधेको छ है त। फर्स्ट रजिस्ट्रार भनेर आयो भने चाहिँ यो धेरै सोधेको क्वेसन हो है त। फर्स्ट रजिस्ट्रार भनेपछि बिन्देश्वर यादव। ल अनि what is the requirement for being chairman of NEC? एनइसीको chairman हुनको लागि क्वालिफिकेसन के चाहिन्छ भन्दाखेरि ब्याचलर्स डिग्री सक्नु पऱ्यो, 15 वर्षको एक्सपिरियन्स हुनु पऱ्यो है त। Bachelor degree and engineering experience of 10 years, 15 years भनेको छ। तपाईँको के छ भन्दाखेरि प्रेसिडेन्ट हुनको लागि अथवा चेयरम्यान हुनको लागि ब्याचलर्स डिग्री र 15 वर्षको एक्सपिरियन्स, भाइस चेयरम्यान हुनको लागि अथवा भाइस प्रेसिडेन्ट हुनको लागि, भिसी हुनको लागि तपाईँको bachelors degree plus 10 years experience चाहिन्छ होइन। अनि अर्को भनेको रजिस्ट्रारको लागि पनि सोधिन सक्छ होइन। रजिस्ट्रारको लागि पनि के छ, ठ्याक्कै तपाईँको भाइस चेयरम्यान र रजिस्ट्रारको एउटै छ है त। भनेको ब्याचलर्स डिग्री प्लस 10 इयर्सको एक्सपिरियन्स चाहिन्छ है त। यो कुरा चाहिँ तपाईँले याद गर्नु पऱ्यो, झुक्किनु भएन है त। ल 65मा जाउँ त। फर्स्ट रजिस्ट्रार अघि मैले भनिसकेँ, फर्स्ट रजिस्ट्रार भनेको बिन्देश्वर यादव, पद्मबहादुर शाही भनिसकेपछि तपाईँको करेन्ट प्रेसिडेन्ट, शिवमङ्गल गिरी भनेको करेन्ट रजिस्ट्रार, अब हरिबहादुर दर्लामी भनेको योभन्दा अघिल्लो पटक एनइएको प्रेसिडेन्ट हुनुहुन्थ्यो है त। अब vice president of NEC is, यो चाहिँ के हुन्छ, भाइस प्रेसिडेन्टलाई चाहिँ कसरी हामीले नोमिनेट गरिन्छ? Nominated by government of Nepal हो कि नोमिनेटेड बाई काउन्सिल, काउन्सिल आफैले नोमिनेट गर्ने हो कि होइन, अनि चुनावबाट जाने पो हो कि होइन, selected through open competition, open कम्पिटिसनबाट जाने हो कि भन्ने छ। तपाईँको यहाँनिर भाइस प्रेसिडेन्ट पनि के हुन्छ, नोमिनेटेड बाई गभर्मेन्ट अफ नेपालै हुन्छ। अब नोमिनेटेड बाई काउन्सिल एनइसी भनेको छ नि, काउन्सिलले पनि आफै नोमिनेट गर्न पाउँछ, तर दुईजना मेम्बरलाई पाउँछ। 21जना मध्ये दुईजना मेम्बर चाहिँ काउन्सिल आफूले नोमिनेट गरेको मेम्बर पनि हुन्छ है त। त्यही भएर यो दुईजना मेम्बरमध्ये फेरि एकजना मेल, एकजना भन्दा पनि मिनिमम 1 फिमेल है त, भनेको दुईजना फिमेल हुन पायो, एकजना मेल एकजना फिमेल हुन पायो, दुवैजना मेल चाहिँ हुन पाउँदैन है त। काउन्सिलले पनि दुईजना मेम्बरलाई नोमिनेट गर्न सक्ने रहेछ भन्ने चाहिँ तपाईँहरूले एउटा गर्नु पऱ्यो। अर्को सेलेक्टेड थ्रु ओपन कम्पिटिसन भनेको छ, ओपन कम्पिटिसनबाट जाने भनेको चाहिँ काउन्सिलमा रजिस्ट्रार हो है त। त्यही भएर रजिस्ट्रारको सेलेक्सन कसरी हुन्छ भनौँ भने चाहिँ रजिस्ट्रारलाई एपोइन्ट त तपाईँको नेपाल सरकारले नै गर्ने हो, नियुक्ति नेपाल सरकारले नै गर्छ, तर सेलेक्सन चाहिँ कसरी हुन्छ त अरूलाई चाहिँ टिका लगाइदिएर हुन्छ क्या, ठ्याक्क सरकारले ल यसलाई प्रेसिडेन्ट बनाइदिने है त, तर रजिस्ट्रार चाहिँ खुला प्रतिस्पर्धाबाट जानुपर्छ है त।
सर, रजिस्टरको काम
सर अनि एनइसीमा टोटल
सरलाई एकचोटि फेरि भन्नुभयो, कसरी ओपन कम्पिटिसन मतलब?
खुल्ला प्रशिक्षण रजिस्ट्रारको लागि विज्ञापन खुल्छ क्या, भ्याकेन्सी खुल्छ है त। अरूको लागि भ्याकेन्सी खुल्यो होइन, सरकारले टिका लगाइदिएर पठाइदिन्छ होइन, भने टिका लगाइदिने इन the sense कि सरकारले टक्क योलाई चाहिँ नोमिनेट गरिएको छ भनिदिन्छ होइन। तर रजिस्ट्रारको चाहिँ ओपन
दुईटा फिमेल बन्न पाउँछ तर एउटा दुईटा मेल पाउनु मिल्दैन सर।
हो। यस्तो छ तपाईँको, कस्तो छ भन्दाखेरि 21जना मेम्बरमध्ये बाँकी 19जना विभिन्न प्रक्रियाबाट आउँछन् होइन, 2जना भनेको काउन्सिल आफैले नोमिनेट गर्छ हो। यहाँमध्ये मिनिमम पनि 1 फिमेल हुन्छ, मिनिमम 1 फिमेल हुन्छ है त। अनि अर्को भनेको यो 19जना मध्ये 7जना मेम्बर यस्तो हुन्छ कि 7वटा प्रदेशबाट आएको हुन्छ होइन, 7जना मेम्बर 7वटा प्रदेशबाट आएको, विभिन्न यो 19जनाको विभिन्न छ क्या तरिका होइन। यो 7जना चाहिँ कसरी आएको हुन्छ, 7वटा प्रदेशबाट आएको हुन्छ। र यसमा पनि मिनिमम कतिजना फिमेल भन्छ भन्दाखेरि मिनिमम 4 फिमेल है त। अब त्यसो गर्दाखेरि जम्मा होइन मिनिमम 3 फिमेल्स, त्यसो गर्दाखेरि मिनिमम पनि 21जनामा फिमेलको सङ्ख्या कति हुनु पऱ्यो भन्दाखेरि 4जना हुनु पऱ्यो है त। अब म्याक्सिमम त तपाईँको 21मा 21जना फिमेल हुँदाखेरि केही समस्या भएन, तर मिनिमम पनि 4जना हुनु पऱ्यो है त, यो भन्छ।
सर, रजिस्ट्रारको छनौट प्रक्रिया के हो?
रजिस्ट्रारको छनौट प्रक्रिया भनेको खुला प्रतिस्पर्धाबाट हुन्छ। तपाईँको रजिस्ट्रारको 4 वर्षको टेन्युर सकिसके पछाडि भ्याकेन्सी खुल्छ है त।
सर, रजिस्ट्रार हुनको लागि सर नेपालमै काम गरे हुनुपर्छ कि बाहिर विदेशमा काम गरेको पनि हुन्छ?
त्यो विदेशमा काम गरे पनि हुन्छ, वर्क एक्सपिरियन्स चाहियो हामीलाई होइन, 10 वर्षको सर्टिफिकेट चाहियो, इन्जिनियरको रूपमा काम गरेको हुनु पर्यो,
सर, त्यो रजिस्ट्रारको
त्यसो भए सर प्रोफेसनल इन्जिनियर हुनको लागि पनि विदेशमा भएकोले पनि हुँदो रहेछ है सर?
विदेशमा भएको नेपाली नागरिक हुनु पर्यो।
त्यही त, नेपाली नागरिक प्रोफेसनल इन्जिनियर हुनको लागि विदेशमा काम गरेको इन्जिनियरले पनि नेपालमा आएर मिल्दो रहेछ।
पाउँछ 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 नि त्यो त।
सर, त्यो रजिस्ट्रारको एकचोटि मलाई क्वालिफिकेसन भन्नुभयो न।
तपाईँको रजिस्ट्रारको क्वालिफिकेसन भनेको ब्याचलर्स डिग्री सकेको हुनु पर्यो, अर्को भनेको 10 वर्षको एक्सपिरियन्स हुनु पर्यो है त।
इन्जिनियरिङमा परेन होइन?
हजुर
इन्जिनियरिङ ब्याचलर डिग्री चाहिँ हुनु परेन त्यसो भए।
होइन, इन्जिनियर हुनु पर्यो नि, इन्जिनियर ब्याचलर डिग्री हुनु पर्यो नि,
ब्याचलर्स पोस्टमा professional.
Bachelors degree in engineering हुनु पर्यो है त। ल 67 को छ,
चेयरम्यान के गभर्मेन्टले एपोइन्ट गर्ने भन्दाखेरि त्यसमा पोलिटिकल इन्फ्लुएन्स भएन?
त्यो त 100% हुन्छ नि। अब नेपाल सरकारले नियुक्ति गर्ने भनिसकेपछि अब हुन त अब परिकल्पना भनेको तपाईँको के छ भन्दाखेरि कानुनले परिकल्पना गरेको त्यो राजनीतिक नियुक्ति नै भन्छ त्यस्तो पदलाई होइन। तर अब इन्ट्रेस्ट भेस्टेज इन्ट्रेस्ट हुन्छ विभिन्न मान्छेको होइन, त्यो कुरा चाहिँ अब हामीले भन्न मिल्दैन। ल 67, what is the qualification VC? VC of NEC भनेको 10 years plus bachelors degree है त। 68 को non Nepali engineer definition according to NEC भनेको के होला? नन नेपाली इन्जिनियरको डेफिनेसन के हो? Non Nepali engineer working under engineering institution हो कि नेपाली इन्जिनियर वर्किङ एब्रोड हो कि विदेशमा काम गर्ने नेपाली, यो त होइन होइन। अब फ्रिलेन्सर इन्जिनियर, फ्रिलेन्स हुँदैमा बिचरालाई नन नेपाली भन्नु मिल्यो त मिल्दैन होइन। Nepali engineer working under engineering institution यो त हुँदै भएन होइन। भनेपछि non Nepali engineer working under कुनै पनि इन्जिनियरिङ अर्गनाइजेसनको अन्डरमा काम गर्दै गरेको नन नेपाली इन्जिनियरलाई हामी के भन्छौँ? नन नेपाली इन्जिनियर भनेर भन्छौँ अथवा फोरेन इन्जिनियर भनेर भन्छौँ होइन। त्यही भएर 68 को ए हुने भयो। ल 69 को number of a member nominated by NEC is, अघि मैले भने नि एनइसी आफूले नोमिनेट गर्न पाउँछ 2 जना मेम्बर भनेर है त। त्यही भएर यसको एन्सर के हुने भयो? 2 हुने भयो। यो कस्तो टाइम, यो तपाईँको एक्जिट र यो गर्दा गर्दै टाइम लाग्ने रहेछ क्या, यो हाम्रो 20% टाइम यसमा गइरहेको नि होइन। ल 70 को the minimum number of female members in NEC committee, अघि मैले भनिसकेको छु नि मिनिमम कतिजना हुनु पऱ्यो भन्दाखेरि मिनिमम पनि 4जना, 4जना नि।
सर, त्यो हाम्रो बुकमा तपाईँको के भन्छ, नोमिनेटेड बाई एनइसी 3 दिएको छ सर।
नोमिनेट बाई एनइसी 3 दिएको छ र भनेको कुन बुकमा छ र?
हाम्रै बुकमा सर, त्यो सरले फास्ट ट्र्याकै बुक।
त्यसो भए करेक्सन गर्नुपर्छ छ त्यहाँनिर हेर्नु त एकचोटि, त्यसो भए त करेक्सन गर्नु पऱ्यो नि। ल 71 को in NEC how many members are involve in exam committee, तपाईँहरूको एक्जाम हुँदैछ नि जुन, त्यसमा एउटा एक्जाम कमिटी गठन गरेको हुन्छ क्या। एक्जाम कमिटीमा कतिजना हुन्छ भन्दाखेरि एक्जाम कमिटीमा 5 जनाको मेम्बर हुन्छ, 5 जनाको सदस्य हुन्छ।
5जना सदस्यमध्ये एकजना जुन यो 5जना भनेपछि काउन्सिलकै मेम्बरबाट हुन्छ होइन, अनि एकजना जुन मेम्बर चाहिँ त्यसको कोअर्डिनेटर हुन्छ, संयोजक हुन्छ। अनि यसमा चाहिँ तपाईँको रजिस्ट्रार कम्पलसरी हुनै पर्यो। अनि त्यो रजिस्ट्रार चाहिँ तपाईँको यो एक्जाम कमिटीको सदस्य सचिव हुन्छ है त। सदस्य सचिवको रोल भनेको चाहिँ त्योसँग रिलेटेड एडमिनिस्ट्रेटिभ कुराहरू चाहिँ गर्ने भनेको काउन्सिलको मिटिङलाई अथेन्टिकेट गर्ने भन्छ क्या। भनेको काउन्सिलको मिटिङ बस्छ होइन, यो कुरामा तपाईँले माइन्युट त पढ्नु भएको छ नि, कुनै कुनै माइन्युटहरू पढ्नु भएको छ नि, आज यो मितिमा यो मिटिङ बस्यो, यो निर्णयहरू गरियो भनेर लास्टमा त्यो निर्णयमा चाहिँ अथेन्टिकेट गर्ने हुन्छ क्या। नेपाल सरकारको मन्त्री परिषदको मिटिङ बस्यो भने तपाईँ उपस्थिति हुन्छ, मन्त्रीहरूको उपस्थिति हुन्छ, यो निर्णय गरियो भने चाहिँ लास्टमा मुख्य सचिवले साइन गर्छ क्या। त्यस्तै तपाईँको काउन्सिलमा पनि यो यो बुँदाहरूमा छलफल गरियो भनेर लास्टमा चाहिँ के गर्छ, रजिस्ट्रारले साइन गर्छ है त, अथेन्टिकेट गर्ने काम गर्छ होइन। त्यही भएर तपाईँको मेम्बर सेक्रेटरीको काम भनेको त्यो सचिवहरूको रोल त्यो हुन्छ क्या। त्यही भएर एक्जाम कमिटीको पनि मेम्बर सेक्रेटरीको रोल चाहिँ रजिस्ट्रारले नै निभाउँछ भन्ने हो है त। अब how much percentage college should score at least in average to get affiliation from council. At least तपाईँको एउटा मार्किङ सिस्टम हुन्छ, कलेजको मार्किङ सिस्टम हुन्छ, मिनिमम पनि कति पर्सेन्ट मार्क्स ल्यायो भने चाहिँ उसले कलेज पढाउन पाउँछ भन्ने छ। तपाईँको यो भनेको 60% हो है त, केही पनि भएन भने 60% हो। किनकि यसमा तपाईँको यसमा विभिन्न क्याटेगोरी छ होइन, तपाईँको ब्याचलरको लागि, मास्टर्सको लागि, ब्याचलर्सको पनि तपाईँको टेम्पोररी एफिलिएसन, पर्मानेन्ट एफिलिएसन, अनि टेम्पोररी पनि तपाईँको already establish institution, new institution भन्ने छ होइन।
सर
त्यसको लागि क्याटेगोरी फरक फरक छ। तर केही पनि भएन भनेपछि मिनिमम पनि तपाईँको कति हुनु पर्यो, 60% हुनु पर्यो है त। किनकि केही पनि भएन भनेर के बुझ्नु पऱ्यो भन्दाखेरि ब्याचलर्सको लागि बुझ्नु पऱ्यो, टेम्पोररी एफिलिएसनको लागि बुझ्नु पऱ्यो र न्यू इन्स्टिट्युसनको लागि भनेर बुझ्नु पऱ्यो है त। For temporary affiliation the supervision of a college conducted by NEC for temporary एफिलिएसनको लागि चाहिँ काउन्सिलले सुपरभिजन गर्छ क्या। अब त्यो अघि मार्क्स दिएको हुन्छ नि, त्यही मार्क्स अनुसारको फेरि त्यसले कन्टिन्यू गरिरहेको छ कि छैन भनेर सुपरभिजन गर्छ क्या। भनेपछि टेम्पोररी एफिलिएसनको लागि चाहिँ कति कतिमा सुपरभिजन गर्दो रहेछ भन्दाखेरि एक वर्षमा एकचोटि गर्छ है त। भनेको 2 times in a year, once in 2 year, 1 time in a year यो हुन्छ है त। अब which of the province has most number of institution college affiliated by NEC, यो त तपाईँको बागमती हो है त। हजुर
सर, यो एफिलिएसनको लागि सुपरभिजन टेम्पोररी र पर्मानेन्ट दुईटामा फरक फरक हुन्छ सर।
फरक फरक हुन्छ यसको, यस्तो हुन्छ। ल म तपाईँलाई भनिदिन्छु होइन, एउटा ब्याचलर्सको लागि हुन्छ, एउटा भनेको मास्टर्सको लागि हुन्छ होइन। ब्याचलरको लागि पनि तपाईँको टेम्पोररी एफिलिएसन भन्ने हुन्छ, अर्को पर्मानेन्ट एफिलिएसन भन्ने हुन्छ। टेम्पोररी एफिलिएसन पनि तपाईँको न्यू इन्स्टिट्युसनको लागि हुन्छ एउटा, अर्को भनेको अलरेडी इस्टाब्लिस इन्स्टिट्युसनको लागि भनेर हुन्छ। अब न्यू इन्स्टिट्युसन भनेको मानिलियो अहिले मैले कुनै एउटा XYZ organisation खोज्नु पऱ्यो भने, खोल्नु पऱ्यो भने त्यसलाई न्यू भन्ने। अब अलरेडी इस्टाब्लिस इन्स्टिट्युसन भनेको मानिलियो त्रिचन्द्र कलेजले engineering profession, engineering education start गर्नु पऱ्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, अलरेडी इस्टाब्लिस इन्स्टिट्युसन भनेर भन्छौँ होइन। अब अर्को भनेको पर्मानेन्ट एफिलिएसन भनेको चाहिँ टेम्पोररी 5 वर्ष भइसके पछाडि उसले पर्मानेन्ट पाउँछ है त। भनेको मिनिमम पनि दुईवटा ब्याच चाहिँ उसले पास आउट गरिसके पछाडि पर्मानेन्ट पाउने हो। यही टेम्पोररी नै पर्मानेन्ट हुने हो, एकैचोटि पर्मानेन्ट पाइँदैन होइन। जब अब यसको स्कोरिङ सिस्टम कस्तो हुन्छ भन्दाखेरि जुन यो टेम्पोररीको लागि न्यू इन्स्टिट्युसन हुन्छ नि, यसको भनेपछि 60% मार्क्स ल्याउनु पर्यो होइन। अनि अलरेडी इस्टाब्लिसको लागि कति मार्क्स ल्याउनुपर्छ भन्दाखेरि 70% मार्क्स ल्याउनुपर्छ होइन। अनि अर्को यो पर्मानेन्टको लागि चाहिँ फेरि के हुनु पर्यो, यही क्राइटेरिया 90% मार्क्स ल्याउनुपर्छ है त। अब यसरी तपाईँको पर्मानेन्टको लागि, अलरेडी इस्टाब्लिसको लागि टेम्पोररी होइन, न्यू इन्स्टिट्युटको लागि टेम्पोररी भनौँ भने चाहिँ यो याद गर्नुपर्ने हुन्छ। तर केही पनि भनेन नि त अघि, केही भनेन भने के बुझ्नु पर्यो भन्दाखेरि ब्याचलर्सको लागि टेम्पोररीको लागि न्यू भनेर बुझ्नु पर्यो। त्यसो गर्दाखेरि 60% चाहिँ त्यो भएर आएको हो क्या। अनि अब यसको इन्सपेक्सन भन्ने हुन्छ। यसको इन्सपेक्सन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन यो टेम्पोररी हुन्छ नि, यो टेम्पोररीको लागि इन्सपेक्सन भनेको चाहिँ एक वर्षमा एकचोटि हुन्छ होइन। अनि जुन यो पर्मानेन्टको लागि इन्सपेक्सन भनेको चाहिँ 2 वर्षमा एकचोटि हुन्छ है त। अब यो मास्टर्सको पनि के हुन्छ, मास्टर्सको पनि तपाईँको टेम्पोररी हुन्छ, अर्को भनेको पर्मानेन्ट हुन्छ।
सर, पर्मानेन्टको लागि एक वर्षमा दुईचोटि कि 2 वर्षमा एकचोटि?
2 वर्षमा एकचोटि, 2 वर्षमा एकचोटि है त। अब मास्टर्सको लागि पनि के हुन्छ, टेम्पोररी र पर्मानेन्ट भन्ने हुन्छ। अब मास्टर्समा चाहिँ फेरि तपाईँको न्यू इन्स्टिट्युसन अलरेडी भन्ने हुँदैन, किनकि मास्टर्स भनेको त ब्याचलर पढाउँदै गरेकोले मात्रै पाउँछ क्या, त्यही भएर यो भनेको न्यू भन्ने कुरा नै भएन नि त। त्यही भएर तपाईँको टेम्पोररीको लागि चाहिँ के हुन्छ, मिनिमम पनि 600 पोइन्ट हुन्छ, यसमा चाहिँ पोइन्ट दिएको हुन्छ क्या हजारमा है त। अनि पर्मानेन्टको लागि चाहिँ 800 पोइन्ट हुन्छ होइन। अब यसको इन्सपेक्सन भनेको मास्टर्सको लागि टेम्पोररीको इन्सपेक्सन भनेको चाहिँ एक वर्षमा एकचोटि होइन। पर्मानेन्टको लागि इन्सपेक्सन भनेको चाहिँ 1.5 वर्षमा एकचोटि है त। यो चाहिँ 1.5 इयरमा एकचोटि है। यो चाहिँ तपाईँले याद स्क्रिनसट लिन पनि सक्नुहुन्छ है त। यो यति भइसकेपछि तपाईँलाई केहीमा कन्फ्युजन हुँदैन।
सर, यो 600 र 800 के?
यो मार्क्स हो, यहाँनिर चाहिँ पर्सेन्टेज हुन्छ भने यसमा चाहिँ पोइन्ट्स हुन्छ क्या, मास्टर्सको लागि चाहिँ पोइन्ट्स हुन्छ है त। ल, the minimum qualification of registrar अघि आइसकेको छ होइन। रजिस्ट्रारको लागि ब्याचलर्स डिग्री र 10 वर्षको एक्सपिरियन्स भयो भने भइहाल्छ। अनि अर्को भनेको तपाईँको the first amendment of NEC regulation was made on. NEC regulation पहिलो संशोधन कहिले भएको थियो भन्दाखेरि तपाईँको 2064 सालको जेठको 17 गते भएको थियो होइन। यो एउटा याद गर्नु पऱ्यो। अनि एनइसी एक्टको पहिलो एमेन्डमेन्ट कहिले भएको थियो भनेर सोधिन सक्छ होइन। एनइसी एक्टको पहिलो एमेन्डमेन्ट भनेको 2079 भाद्रको 5 गते भएको थियो। यही एमेन्डमेन्टबाट चाहिँ काउन्सिलको एक्जाम हुन्छ भनेर भनेको क्या है त। अब यो डेट अलिकति इम्पोर्टेन्ट छ, तपाईँको एक्ट एमेन्डमेन्ट भएको डेट अलिकति इम्पोर्टेन्ट छ, रेगुलेसनको पनि इम्पोर्टेन्ट।
हो।
हजुर,
रेगुलेसन र यो एमेन्डमेन्ट।
रेगुलेसनको पहिलो एमेन्डमेन्ट भनेको 2064 ज्येष्ठ 17 गते।
सर, एमेन्डेसन एमेन्डेड।
हजुर, ए यो यसको पनि सोधिएको छ। ल, 77 को the approval for change in rules and regulations of the Nepal Engineering Council is granted by. अब नेपाल इन्जिनियरिङ काउन्सिलको रुल्स एन्ड रेगुलेसन चेन्ज गर्नु पऱ्यो भने अनुमति कसले प्रदान गर्छ? Government of Nepal, NEC executive committee, Nepal Engineering Association, Ministry of Education. कसले गर्छ भन्दाखेरि तपाईँ एनइएले गर्ने कुरा भएन, यसले त हुँदै गर्दैन, मिनिस्ट्री अफ एजुकेसनले पनि गर्दैन। एनइएको एक्जिक्युटिभ कमिटीसँग पनि आफ्नो ऐन चेन्ज गर्ने पावर चाहिँ हुँदैन, किनकि ऐन भनेको संसदबाट पास हुने हो। भनिसकेपछि तपाईँको कसले गर्छ? नेपाल सरकारले गर्छ है त। ल, 78मा after the annual meeting of NEC the report is submitted to. अब उनीहरूको वार्षिक प्रतिवेदन हुन्छ, वार्षिक प्रतिवेदन प्रत्येक वर्षको असोज महिनाभित्र बुझाइसक्नुपर्छ। कसलाई बुझाउनुपर्छ भन्दाखेरि नेपाल सरकारलाई बुझाउनुपर्छ है त। भनेको यो पनि याद गर्नु होला, should be submitted within Ashwin है त, विदिन आश्विन, असोज महिनाभित्र चाहिँ उनीहरूको वार्षिक प्रतिवेदन जुन असारसम्मको एउटा आर्थिक वर्ष हुन्छ होइन। ल, ओहो फेरि यो आयो है, तपाईँको यसमा गएर यो गर्ने होइन। नो। ल, 79को when was the masters program affiliation related sub regulation formulated by NEC भनेको छ। तपाईँको यो भनेको चाहिँ मास्टर्स प्रोग्रामसँग सम्बन्धित नियम बनेकै थिएन क्या पहिला, मास्टर्स पढाइ हुन्थ्यो तर नियम चाहिँ बनेको थिएन। तर यो रेगुलेसन चाहिँ तपाईँको कहिले बन्यो भनेर सोधेको छ। यो रेगुलेसन तपाईँको 2076 साल 9 महिना 6 गते बनेको है त। ल, who appoints auditor of Nepal Engineering Council भनेको छ। नेपाल इन्जिनियरिङ काउन्सिलको अडिटर कसले एपोइन्ट गर्छ भन्दाखेरि, किनकि यो अटोनोमस बडी हो नि त होइन, अटोनोमस बडी भएकोले गर्दाखेरि आफै यसले अडिटर एपोइन्ट गर्न पाउँछ। अरू अरू जुन सरकारी निकायहरू हुन्छ नि त्यसको लागि अडिटर भनेको चाहिँ एउटा हाम्रो महालेखा परीक्षकको कार्यालय भन्छ नि, महालेखा परीक्षकको कार्यालयले एपोइन्ट गर्ने हो होइन। भने एउटा आन्तरिक लेखा परीक्षण हुन्छ, आन्तरिक लेखा परीक्षणको लागि कसले निकायबाट जान्छन् मान्छे होइन। अर्को भनेको चाहिँ के भन्छ फाइनल अडिट भन्छ होइन, फाइनल अडिटको लागि चाहिँ तपाईँको माथिबाटै मले निकायबाटै जान्छन् मान्छेहरू है त।
सर 79को बी हुन्छ सर, बी नम्बर हुन्छ सर।
ए हो।
79को
हजुर सर।
बी हो र?
हजुर सर।
होइन सर, यो नै हो सर।
ए हो, 76 साल 9 महिना 6 गते जस्तो लाग्छ। हाम्रो के हुन्छ विष्णु सर, यो ए नै हो नि होइन र?
मै त
बुकमा पनि सर बी छ।
यो एकचोटि म कन्फर्म गरेर भन्छु तपाईँहरूलाई, जहाँसम्म लाग्छ यो ए हो जस्तो लाग्छ।
ए नै हो सर, ए नै हो।
बुकमा नै।
होइन, हाम्रो बुकमा छ भने पनि एकचोटि हेर्छौँ हामी, है त। बुकमा अलिकति मिस्टेक हुनसक्छ होइन। अब भर्खर हामीले इरर फ्री बनाउने कोसिस गरेका छौँ र पनि एक दुईवटा इररहरू आफै क्रिप भइरहेको हुन्छ होइन। Which one of the following is not qualified for NEC member? एनइसीको जुन 21 जना सदस्यमध्ये चाहिँ कुन चाहिँ हुन पाउँदैन भनेको छ। Nepali citizen, Nepali with government job, Nepali with private job, foreign citizen, विदेशी नागरिक चाहिँ हुन पाउँदैन है त। ल 82 को, ए sorry NEC regulation 2007 2057 is effective from. अब यो डेट चाहिँ याद गर्नुपर्छ तपाईँहरूले। रेगुलेसन भनेको 2057 सालको असारको 8 गते होइन, अनि एक्ट भनेको चाहिँ 2055 सालको कति भन्नु त, 2055 सालको फागुनको 27 गते है त। यो भनेको चाहिँ एक्ट। ल what is the minimum qualification of a member nominated from 7 provinces in council? 7वटा प्रदेशबाट 7जना मेम्बरहरू जान्छन् नि, तिनीहरूको मिनिमम क्वालिफिकेसन के छ त भन्दाखेरि ब्याचलर्स डिग्री चाहियो, उनीहरूको एक्सपिरियन्स भनेको 7 वर्ष चाहिन्छ। सजिलो छ यो चाहिँ याद गर्न, 7वटा प्रोभिन्सको लागि 7 वर्ष है त। Bachelors in engineering in 7 years experience. ल the interval of surveillance of colleges registered under NEC is. अब यहाँनिर इन्टरभल अघि भनेको छ नि, इन्टरभल त हामीले विभिन्न टाइपको पढाएको छौँ, केही खुलाएको छैन, केही खुलाएको छैन भने चाहिँ अब अप्सन्सबाट हेर्नु पऱ्यो क्या। एभ्री 2 इयर्स भनेको छ, एभ्री 2 इयरमा त हुन्छ नि होइन, टेम्पोररीको होइन, तपाईँको ब्याचलरको लागि पर्मानेन्टको लागि एभ्री 2 इयर हुन्छ, यो एउटा छ होइन। Once in every 3 year भनेको once in every 3 year कुनै पनि छैन होइन। अब twice in every 4 year भनेको 4 वर्षमा दुईचोटि भनेको 2 वर्षमा एकचोटि, यो र यो उसै सुनियो होइन। तर twice in every 4 year भनेको त 4 वर्षभरिमा भनेको यो 4 वर्षभरिमा
लास्ट इयरमा दुईचोटि भयो।
यही वर्षमा दुईचोटि गरिदिनु पनि पायो होइन, 3 वर्षमा दुईचोटि गर्न पनि पायो, त्यो भन्ने बुझ्यो नि त। यसमा त विन्डो त लिमिट यस्तो कुनै लिमिटेसन भएन, त्यही भएर यसमा पनि जे पनि हुनसक्छ भन्ने हिसाबले यसलाई हामीले इग्नोर गर्छौँ है त। Thrice in every 5 year भन्ने भएन भने एन्सर के हुने भयो, केही भनेन भने चाहिँ तपाईँको एभ्री 2 इयर्स हाल्नु पऱ्यो है त। ल 85 को the number of countries whose universities have been recognized as of November 2021 by NEC is. 2021 नोभेम्बरमा चाहिँ एनइसीले आफ्नो इयर बुक निकालेको छ। इयर बुकमा चाहिँ यतिवटा कन्ट्रिजको डिग्री चाहिँ भ्यालिड हुनेछ भनेको छ क्या। भनेको जम्मा जम्मी 45वटा देशको डिग्रीलाई चाहिँ भ्यालिड मानेको छ होइन। अनि 810वटा युनिभर्सिटी, 45वटा देशको 810वटा युनिभर्सिटीमा चाहिँ कुनै पनि नेपालीले पढेर आयो भने चाहिँ त्यसलाई काउन्सिलले लाइसेन्स दिन्छ है त। ल 86मा in general Nepal Engineering Council meeting per year should be held. एक वर्षमा मिनिमम पनि 4 चोटि मिटिङ हेल्ड गर्नुपर्छ होइन। अनि तपाईँको 4 चोटिभन्दा बढी जतिचोटि पनि गर्न पायो, तर मिनिमम चाहिँ 4 चोटि मिटिङ हुनु पर्यो भन्ने छ है त,
4 इयरमा चारचोटि।
एक वर्षमा है त। ल 87मा छ तपाईँको which are the following category of engineer is not mention in Engineering Council rule. Engineering काउन्सिलमा कुन इन्जिनियरको प्रोभिजन छैन? Chartered engineer, professional engineer, general engineer, all of the above. Chartered engineer भन्ने छैन है त। जम्मा जम्मी काउन्सिलमा के छ? जेनरल छ, प्रोफेसनल छ, फोरेन छ है। अब यो त कतिचोटि रिपिट भइसकेको छ होइन। ल the decision of NEC are authenticated. अघि मैले भने नि एनइसीको मिटिङ बस्छ अनि डिसिजन अथेन्टिकेट गर्ने काम कसले गर्छ भन्दाखेरि रजिस्ट्रारले गर्छ। प्रेसिडेन्ट हो कि जस्तो लाग्छ होइन, तर रजिस्ट्रारले गर्छ है त। नेपाल सरकारको पनि के हुन्छ भन्दाखेरि मन्त्रीहरूको मिटिङ बस्छ नि काउन्सिल क्याबिनेटको, अनि मुख्य सचिवले लास्टमा साइन गर्ने हो क्या। ल 89को मिनिमम यति यति percentage of a member should be present in a meeting to fulfil the quorum of NEC भनेको 21जना मेम्बर हुन्छ नि काउन्सिलको होइन। अब एउटा मिटिङ आज मिटिङ बस्ने भनेर बस्यो भने तपाईँको 2जना 3जना आएर मिटिङ हुँदैन, मिनिमम पनि कति हुनु पऱ्यो भन्दा मिनिमम पनि 50% चाहिँ हुनु पऱ्यो है त। भनेको 21जना फुल भएको बेला चाहिँ मिनिमम पनि 11जना हुनु पऱ्यो, 10जना आएर मिटिङ बसेर हुँदैन है त। ल NEC publishes the name of registered engineers each year as well as every fourth year the name of a foreigner engineer publishes भनेको छ। यो भनेको कस्तो हुन्छ भन्दाखेरि यो वर्षभरि दर्ता गराउँछ नाम होइन, अनि एउटा लिस्ट निकाल्छ क्या, यो वर्षभरि दर्ता गरेको इन्जिनियरको नाम भनेर एउटा लिस्ट निकाल्छ, अनि प्रत्येक 4-4 वर्षमा फेरि त्यसलाई अपडेट गर्दै जान्छ, किनकि कसैको नाम हटेको हुनसक्छ होइन, कसैको एड भएको हुनसक्छ नि त।
त्यो गर्छ भनेको प्रत्येक वर्ष लिस्ट निकाल्छ अनि 4-4 वर्षमा त्यसलाई अपडेट गर्छ। त्यो भनेको चाहिँ जेनरल इन्जिनियर र प्रोफेसनल इन्जिनियरको गर्छ। फोरेन इन्जिनियरको चाहिँ तपाईँको यो वर्षमा यतिजना दर्ता भएको छ भनेर निकाल्दैन क्या, उनीहरूको केही पनि गर्दैन। त्यही भएर तपाईँको फोरेन इन्जिनियरको लागि चाहिँ कहिले कहिले निकाल्छ भन्दाखेरि फोरेन इन्जिनियरको लागि गर्दैन भनेको छ है त, नन अफ the above है त। जेनरल इन्जिनियर र प्रोफेसनल इन्जिनियरको मात्रै गर्छ है त। ल 91को NEC Act 2079 was published in Rajpatra. यो अघि मैले भने नि तपाईँको यो जहिले पनि कुनै पनि एनइसी एक्ट कहिलेदेखि लागू भयो होइन, अनि ऐन नियमावली कहिलेदेखि लागू भयो भन्नुको मतलब चाहिँ नेपाल राजपत्रमा प्रकाशित हुनु पर्यो है त। भनेको राष्ट्रपतिबाट जुन हुन्छ नि लाल मोहर लाग्छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ, नेपाल राजपत्र प्रकाशित भएको मिति मान्छौँ। अनि तपाईँको यो जुन 2079 चाहिँ 2079को भाद्रको 5 गते चाहिँ नेपाल राजपत्रमा प्रकाशित भएको थियो है त। The general experience required for nomination of chairperson of NEC. अब यो चेयरपर्सन अघि आइसकेको छ होइन, धेरैचोटि आइसकेको छ, 15 इयर्स। अब यो धेरैचोटि आएकोले गर्दाखेरि तपाईँहरूले के पनि बुझ्नु पऱ्यो भन्दाखेरि यो क्वेसन इम्पोर्टेन्ट पनि रहेछ भन्ने चाहिँ बुझ्नु पऱ्यो, सोधेको छ नि त फेरि। ल 93मा as per recent update the professional code of conduct issued by Nepal Engineering Council has कति आर्टिकल्स भन्नु त। प्रोफेसनल कोड अफ कन्डक्ट हामीले पहिला पढ्दै गरेको 8वटा थियो होइन, 80 सालमा तपाईँको संशोधन भएर 3टा थपिएको छ है त, 11वटा छ है त। Nepal Engineering Council is an autonomous in under NEC Act. अब यो त आइसकेको छ, एनइसी एक्ट भनेको 2055ले नै नेपाल इन्जिनियरिङ काउन्सिल चाहिँ एउटा स्वायत्त संस्था हुनेछ भनेर परिकल्पना गरेको छ है त। ल 95मा provision for professional code of conduct of engineers in Nepal is made in detail in. अब प्रोफेसनल कोड अफ कन्डक्ट चाहिँ हाम्रो कुनमा छ, एक्टमा छ कि रुलमा छ कि बाइलजमा छ कि अर्डिनेन्स भन्नेमा छ? अब तपाईँको एनइसीको बाइलज र एनइसीको अर्डिनेन्स भन्ने हुँदैन होइन, बाइलज भनेको त बिल्डिङ बाइलज भनेर हामी पढाएको छौँ होइन, अर्डिनेन्स भनेको चाहिँ तपाईँको अध्यादेश भन्छ नि, त्यो भनेको संसदमा मात्रै आउँछ होइन। एनइसी एक्टमा छ कि रुलमा छ अब भन्नु त? 11वटा जुन हाम्रो कोड अफ कन्डक्ट एनइसी रुलमा छ है त। एनइसी रुलको च्याप्टर 4को रुल नम्बर 18मा छ है त। ल 96मा छ तपाईँको number of section in NEC Act 2055, कतिवटा सेक्सन भने पनि च्याप्टर भने पनि एउटै हो होइन। भने नम्बर अफ सेक्सन कतिवटा छ भन्दाखेरि ए सरी नम्बर अफ सेक्सन र तपाईँको च्याप्टर भनेको चाहिँ एउटै हो होइन, 7वटा हुन्छ। तर यसले भन्न खोजेको चाहिँ नम्बर अफ क्लजेस भन्न खोजेको क्या, दफा चाहिँ तपाईँको 38वटा दफा छ। यसमा याद गर्न सजिलो छ एक्ट र रुलमा होइन, मैले पहिला पढाउँदा पनि भनेको थिएँ 7वटा र 38वटा छ दुइटैमा है त। सेक्सन भनेको 7-7वटा छ। तपाईँको ऐनकोलाई हामी दफा भन्छौँ, 38वटा दफा छ। नियमावलीको लागि हामी के भन्छौँ, नियम भन्छौँ, 38वटै नियम छ है त। ल 97को फर्स्ट रजिस्ट्रार अघि आइसकेको छ होइन, फर्स्ट रजिस्ट्रार अफ एनइसी तपाईँहरूको काउन्सिलमा पनि सोधेको छ यो क्वेसन, बिन्देश्वर लाल यादव भन्ने छ होइन, यो याद गर्नु पऱ्यो। रामबाबु शर्मा भनेको फर्स्ट प्रेसिडेन्ट होइन, सी मङ्गलगिरी भनेको तपाईँको करेन्ट रजिस्ट्रार, विकास अधिकारी भनेको फर्स्ट भाइस प्रेसिडेन्ट है त। ल ex president of NEC is office member in which council. अब यो क्वेसन अलिकति तलमाथि भएको हो होइन, यसले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि नि, भनेको यसले एक्स अफिसियो भनेर सोधेको हो। यो क्वेसन तपाईँको मेमोरी बेस्ड क्वेसन भएकोले गर्दाखेरि ऊ भएको हो। यो एक्स अफिसियो भन्ने एउटा पद हुन्छ क्या। एक्स अफिसियो भनेको चाहिँ कुनै निश्चित अर्गनाइजेसनको एउटा पद ओगटेर बस्नु भएको छ तपाईँले भने अटोमेटिकली तपाईँ अरू कुनै अर्गनाइजेसनको एउटा इम्पोर्टेन्ट पदमा कायम हुनुहुन्छ क्या, त्यसलाई हामी भन्छौँ एक्स अफिसियो, अटोमेटिक होइन। अब ex officio member of NEC is office member of भनेर चाहिँ हुनुपर्ने हो क्वेसन होइन, अथवा तपाईँको is president of भनेर भनौँ न होइन, यो हो क्या खासमा क्वेसन चाहिँ यो हुनुपर्ने हो होइन। क्वेसन अलिकति उ भयो भनेको
विकास अधिकारी के हो?
विकास अधिकारी भनेको चाहिँ भाइस प्रेसिडेन्ट है त। यो भनेको चाहिँ तपाईँको
प्रधानमन्त्री युनिभर्सिटीहरूको यो कुलपति त्यस्तै हो।
हो प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री भएकोले अटोमेटिकल्ली युनिभर्सिटीको कुलपति हुन्छ नि होइन, त्यो भने एक्स अफिसियो पद भयो क्या।
अथवा एनइएको प्रेसिडेन्ट हुन्छ नि, इलेक्टेड भइसकेपछि एनइएको प्रेसिडेन्ट चाहिँ अटोमेटिकली के हुन्छ, काउन्सिलको एउटा 21 जना मेम्बरमध्ये एउटा मेम्बर भइहाल्छ क्या। त्यही भएर तपाईँको काउन्सिलको सबै मेम्बरको टेन्युर भनेको 4 वर्षको हुन्छ होइन, तर एनइएको प्रेसिडेन्टको 2-2 वर्षमा इलेक्सन हुन्छ भनिसकेपछि एउटा मात्रै मेम्बरको पदावधि 2 वर्षको हुन्छ, जो चाहिँ के हुन्छ, काउन्सिलको प्रेसिडेन्ट हुन्छ है त। त्यही भएर तपाईँको यहाँनिर एनइए क्वेसन अलिकति यो गन्जगोल भएको छ होइन। मैले जस्तो तपाईँलाई भने who is the ex officio member of council भनौँ भने प्रेसिडेन्ट अफ एनइए भनेर टिक लाउनु होला है त।
सर, एनइएको प्रेसिडेन्टको 2 वर्ष मात्र हुन्छ, बाँकीको 4 वर्ष।
हो, किनकि एनइएको प्रेसिडेन्ट त 2-2 वर्षमा इलेक्सन हुन्छ होइन।
एनसी।
ल 99को के होला भनेको the minimum time period allocated by government of Nepal for formation of a new council after the dissolution of a current engineering council is भने, यो भनेको लाइक भन्ने शब्द आएको छ होइन। तपाईँको अहिलेको काउन्सिलले काम गर्न सकेन भने त्यसलाई खारेज गर्न सक्छ, डिजल्भ गर्न सक्छ। अनि नयाँ काउन्सिल चाहिँ नेपाल सरकारले कति दिनभित्र बनाइसक्नुपर्छ भनेर 3 महिना, 6 महिना, 9 महिना, 1 वर्ष, 3 महिनाभित्र बनाइसक्नुपर्छ है त। 3 महिनाभित्र चाहिँ काउन्सिलले त आफ्नो काम हुन्छ, काउन्सिलको काम ठप्प गर्न मिलेन, नेपाल सरकार आफैले गर्न सक्छ अथवा एउटा कमिटी बनाएर चाहिँ काउन्सिलको काम उसले जिम्मा लगाउन सक्छ है त। ल अब 100मा छ तपाईँको how much percentage college already established with temporary affiliation. अब यहाँ हेर्नु है, यसरी पनि सोधिन सक्छ, how much percentage college should score at average to get affiliation from NEC. Already इस्टाब्लिसको टेम्पोररीको लागि कति हुन्छ भन्नु त 70% है त। त्यही भएर यसको एन्सर कति हुने भयो 70%। अब new institution with temporary affiliation भनौँ भने 60%, अनि तपाईँको पर्मानेन्ट एफिलिएसन भनौँ भने ब्याचलर्सको लागि भनौँ भने 90 होइन, अनि मास्टर्सको लागि चाहिँ तपाईँको 600 र 800 छ होइन।
त्यसमै जिरो छ।
अर्को एउटा एक्स्ट्रा के छ भन्दाखेरि जिरो होइन नि, तपाईँको 800 त भनेको त 80 हो नि त होइन। तपाईँको अर्को एउटा के छ भन्दाखेरि मास्टर्स पढाउनको लागि चाहिँ, मास्टर्स रन गर्नको लागि चाहिँ त्यो ब्याचलरको स्कोरिङ हुन्छ नि, मास्टर्स रन गर्नको लागि 600 पार गर्नै पर्यो, तर ब्याचलरको स्कोर पनि तपाईँको 75% ल्याउनुपर्छ फेरि है त। तपाईँले मानिलिउँ 60% तपाईँको ब्याचलरको स्कोर छ होइन, मास्टरको आफ्नो क्वालिफिकेसन हेर्दै जाँदाखेरि तपाईँको मास्टरमा 600 पोइन्ट पुग्यो, तर ब्याचलरको चाहिँ तपाईँको 60 मात्रै छ भने चाहिँ फेरि पाउँदैन, किनकि ब्याचलरको पनि 75 चाहिँ हुनु पऱ्यो है त। त्यो तपाईँलाई कन्फ्युजन हुन्छ भनेर अघि मैले भनिनँ होइन, किनकि तपाईँको 60, 70, 75, 90, 600, 800 यो पोइन्टहरू छ नि त, अझ 1 वर्ष, 2 वर्ष, 1 वर्ष, 1.5 वर्ष छ होइन। यो अलिकति लेस इम्पोर्टेन्ट भएकोले गर्दाखेरि मैले लास्टमा भनेको है त।
सर, त्यो 60% भनेको के भन्नुभयो?
60% भनेको चाहिँ तपाईँको ब्याचलर्स पढाउनको लागि न्यू इन्स्टिट्युसनको लागि टेम्पोररी एफिलिएसनको लागि 60% स्कोर ल्याउनु पऱ्यो होइन। 70% भनेको चाहिँ अलरेडी इस्टाब्लिस इन्स्टिट्युसनको लागि टेम्पोररी एफिलिएसन फर ब्याचलर्स होइन, अनि पर्मानेन्ट एफिलिएसन फर ब्याचलर्सको लागि चाहिँ 90% हुनु पऱ्यो, मास्टर्सको लागि टेम्पोररी एफिलिएसनको लागि 600 हुनु पऱ्यो, मास्टर्सको लागि पर्मानेन्टको लागि 800 हुनु पऱ्यो, र मास्टर्स पढाउनको लागि चाहिँ आफ्नो 600 वाला पास त हुनु पऱ्यो, ब्याचलरको पनि 75% ल्याउनुपर्छ क्या है त। त्यो भने हो। ल
त्यो पर्सेन्टेज भनेको के हो?
पर्सेन्टेज भनेको तपाईँको कस्तो छ भन्दाखेरि नेपाल इन्जिनियरिङ काउन्सिलको विनियमावली छ, विनियमावलीमा चाहिँ इन्जिनियरिङ एजुकेसन पढाउनको लागि चाहिँ यति यति यो एउटा टेबल बनाइदिएको छ होइन, इन्फ्रास्ट्रक्चरको लागि यति पोइन्ट, टिचर फ्याकल्टीको लागि यति पोइन्ट, ल्याबको लागि यति पोइन्ट भनेर पोइन्ट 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 दिएको छ, जम्मा जम्मी 100 पोइन्ट हुन्छ होइन। त्यसमा चाहिँ तपाईँले 60 ल्याएर पास हुनु पऱ्यो क्या। त्यो पास भइसकेपछि मात्रै तपाईँले इन्जिनियरिङ एजुकेसन त्यो संस्थामा पढाउन पाउनुहुन्छ है त।